राष्ट्रिय स्वतन्त्र पार्टीलाई खासमा भन्ने पनि केही पनि सजिलो थिएन। पार्टी खोल्न सजिलो थिएन, चुनाव जित्न सजिलो थिएन, सदनमा सजिलो थिएन, हामीलाई कहीँ पनि सजिलो थिएन।
फेरि अहिले रासोपामा बालेन पक्ष हाबी छ होइन,
बालेन पक्ष र रवि पक्ष भन्ने चाहिँ कहाँबाट आइरहेछ यो, यस्तो नभन्नुहोस्।
फ्याट्ट अर्को आयो प्रधानमन्त्री भइदियो, हामी चाहिँ हेरेको हेरै।
आज कुनै पार्टीको पदमा बसेको व्यक्ति महत्त्वपूर्ण हो कि नागरिकले के चाहन्छ भन्ने कुरा महत्त्वपूर्ण हो त?
जनताले ओभर एक्सपेक्टेसन राखेको रासोपाबाट जस्तो लाग्छ कि लाग्दैन?
नागरिकहरूका सामान्य समस्या, ती सामान्य समस्या भनेको कमन समस्या छन्। खानेपानी छैन, अगाडि बाटो छैन, पढ्नको लागि गुणस्तरीय शिक्षा छैन, विद्यालयहरू नजिक छैन।
त्यो समस्या त सजिलै पुरा गर्न सकिन्छ।
सजिलै सकिन्छ। कुनै पनि समाजमा देवत्वकरण गरिनु हुँदैन र आजको दिनमा गरिएको छैन। देवत्व गर्ने समाजमा त प्रश्न नै उठ्दैन नि त।
पोलिटिक्स गर्न के के चाहिने रहेछ?
इमान्दारिता, पागलपन, पदको लोलुपता हुनु हुँदैन।
पैसा।
कोही बच्चा बलात्कृत भएको छ र उसले होल लाइफ बाँच्नुपर्ने छ भने ऊ कुन ट्रमाबाट गुज्रिन्छ होला? किन उसले त्यस्तो अपराध गर्दै गर्दाखेरि आफ्नो घरको बहिनीलाई अथवा आमालाई अथवा दिदीलाई नसम्झिने अवस्थामा पुग्छ?
Stories with Sujan.
स्वागत छ, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। एकदम। हजुरलाई कस्तो छ?
म पनि एकदम ठिक छु। थाक्नु पनि भएको छ होला इलेक्सन क्याम्पेनको लागि धेरै दिनदेखि दौडिएर, त्यो थकानलाई चाहिँ यो रिजल्टले कतिको शान्त गराइरहेछ?
हजुर हजुर। यस्तो हुँदो रहेछ। अब इलेक्सनको क्याम्पेनिङ त एकदम प्रत्यक्ष रूपमा चाहिँ पहिलोपटक हो, अप्रत्यक्ष रूपमा त 2079 मा पनि म थिएँ। तर प्रत्यक्ष रूपमा हुँदाखेरि चाहिँ त्यो थकान महसुस नै नहुँदो रहेछ। त्यो रेजिडेन्सियल इन्टर्नसिप जस्तो होइन, अनि विभिन्न मान्छेहरूको थट प्रोसेसहरू, पर्सपेक्टिभहरू बुझ्न पाउने। अब इलेक्सन जित्नुपर्छ भन्ने त भइ नै हाल्यो, तर सँगसँगै हरेक व्यक्तिले, हरेक समाजले, हरेक गाउँले हामीप्रति कस्तो खालको विश्वास राखेको छ, हामीबाट के चाहन्छ, हामीप्रति कस्तो अपेक्षा छ भन्ने कुरा बुझ्न पाउँदा चाहिँ त्यो थकान पनि अर्कै खालको रेस्टमा चाहिँ कन्भर्ट भएको जस्तो हुँदो रहेछ।
अहिले चाहिँ यो लेभलको रिजल्ट आउला अथवा लगभग 2/3 दुईवटा सिट पुगेन क्यार अहिलेसम्मको हिसाब किताबमा आउँछ भनेर एक्सपेक्टेसन थियो।
हजुर हजुर।
बहुमतको त लगभग लगभग मान्छेहरूलाई बहुमत आउँछ अथवा हामी आफैलाई पनि बहुमत चाहिँ आउँछ कि धर्मरले सोचिरहेको थियौँ। तपाईँहरूलाई चाहिँ कस्तो खाले एक्सपेक्टेसन थियो?
लगभग लगभग यही नै थियो एक्सपेक्टेसन्स चाहिँ, तर मतान्तर चाहिँ यति धेरै हुन्छ भन्ने थिएन।
यही नै थियो?
हामी यथार्थमा नै बाँचिरहेको थियौँ।
ए
तर जब जेनजी विद्रोह पश्चात हामी यो इलेक्सनमा होमियौँ, त्यसपछि चाहिँ मतको अन्तर पनि यही सेरोफेरोमा, यही पेरिफेरीमा हुन सक्ला भन्ने आकलन चाहिँ थियो। पहिले नै पूर्वानुमान चाहिँ गरेका थियौँ हामीले,
यो लेभलकै पूर्वानुमान गर्नुभएको थियो हो।
लगभग थियो।
भनेपछि यो टाइपको मतान्तर हुन्छ, यत्रो डिफ्रेन्सेसमा मान्छेहरूले सबै क्यान्डिडेटहरूले जित्नुहुन्छ होला भन्ने चाहिँ थिएन।
हजुर। यो चाहिँ अब यसो थिएन भन्दा पनि क्यान्डिडेट भएर फिल्डमा होमिसकेपछि कुनै पनि क्यान्डिडेटलाई म हार्छु भनेर गएको हुँदैन। अब पार्टीले पनि क्यान्डिडेट उठाइरहँदाखेरि चाहिँ उसले जित्छ नै भन्ने तरिकाले नै उठाएको हुन्छ। सो हार्छौँ भन्ने त हामीलाई कुनै पनि तरिकाले थिएन। हाम्रो विगतमा गरेका क्रियाकलापहरू, हामीले अप्नाएको बाटोहरू, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जन्माएको नेताहरूको जुन थियो 3 वर्षको कार्यकाल नै भनौँ न, 3 वर्षको सदनमा भएको उपस्थितिले पनि र त्यो उपस्थितिलाई जनताले गरेको विश्वासलाई देख्दाखेरि पनि हामी हार्छौँ भन्ने त कतै पनि थिएन, जित्छौँ भनेरै लागेका थियौँ। तर अब जित्यौँ, एकदम गजबको माहौल छ। हामीसँग चुनौतीका पहाडहरू पनि छन्, विश्वासहरू त छँदैछ, तर सँगसँगै हामीले ती विश्वासहरूलाई चाहिँ यथार्थमा परिणत गर्नुपर्ने अर्को ठुलो एउटा चुनौती पनि छ।
झन् धेरै चुनौती होला है। जस्तो पहिला पहिलाको अरू पार्टीहरूले बहुमतै ल्याउँदा अथवा गठबन्धन गरेर 2/3 नै पुर्याउँदाखेरि उहाँहरूलाई जति चुनौती थियो त्योभन्दा बेसी चाहिँ अहिले रासोपालाई चुनौती छ होला होइन?
यस्तो यो थियो होला। अब यो मैले कल्पना गरेर भन्ने कुरा हो, तर कल्पना गर्दै गर्दाखेरि पनि कल्पना बिचमा पनि यथार्थ हामी माझमा छ होइन।
अभियसली
हामीले देखिरहेका छौँ, हामी जन्मे पश्चात अहिले हुर्कँदै गर्दा र यो उमेरमा आइसक्दासम्म अन्य पार्टीहरूले गरेको जुन जनतामाथि अथवा नागरिकमाथि जुन दोहन गर्नुभएको थियो, मलाई लाग्दैन उहाँहरूप्रति त्यो चुनौतीको पहाडहरू थियो भनेर। मलाई चाहिँ के लाग्छ भने उहाँहरू कसरी सत्तामा जाने, कसरी शासन गर्ने भन्ने मात्रै प्राइमरी थियो उहाँहरूको लागि चाहिँ, महत्त्वपूर्ण विषय थियो जस्तो लाग्छ।
उहाँहरूमाथि चाहिँ चुनौती थिएन,
त्यो चुनौती थियो भने त सायद राष्ट्रिय स्वतन्त्र पार्टी अथवा वैकल्पिक पार्टीको उदय नै हुँदैन थियो।
आउनै पर्दैन थियो।
आज म आफ्नै पेसा गरेर बसिरहेको हुने थियो होला, हाम्रो आदरणीय सभापति टेलिभिजनमै काम गरिरहेको हुनुहुन्थ्यो होला।
अन्य साथीहरू पनि आफ्नै पेसामा आबद्ध हुनुहुन्थ्यो होला भन्ने लाग्छ मलाई।
अब जस्तो तपाईँले भन्नुभयो चुनौतीको पहाडहरू थुप्रै छन्, हामीले देख्दा पनि त्यस्तै नै लाग्छ अभियसली, अब गर्नुपर्ने चिजहरू धेरै नै छन् भनेर। अब त्यो घन्टी जुन चुनाव अगाडि एमाले काङ्ग्रेस माओवादीलाई धपाउनका लागि प्रयोग गरिएको थियो, त्यो घन्टी रासोपालाई झकझकाउनका लागि पनि बजेको हो भनेर त सबैजनाले भनि नै रहनु भएको छ। यो भनाइ योभन्दा अगाडि हाम्रो एपिसोडमा मिलन पाण्डे आउनुभएको थियो। मिलन पाण्डेले पनि भन्नुभएको थियो कि त्यो घन्टी एमाले काङ्ग्रेसलाई भूत जसरी धपाउन मात्र होइन, रासोपालाई पनि झकझकाएको हो। यो घन्टी चाहिँ तपाईँहरूको लागि पनि बज्न सक्छ है पछि काम गर्नु भएन भने भन्ने त्यो डर चाहिँ कहीँ कतै छ कि छैन कि हामीले जनताको एक्सपेक्टेसन पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराको, अथवा कन्फिडेन्ट छ?
यस्तो डर त्यति बेला हुन्छ जब व्यक्तिको अथवा पार्टीको अथवा विचारप्रति चाहिँ एउटा नियत नै अलिकति खराब हुन्छ होइन। कुन मानेमा चाहिँ हामी डराउने भन्ने हो। हामी सरकार चलाउँदै गर्दाखेरि अथवा सरकारमा हाम्रो उपस्थिति हुँदै गर्दाखेरि हामी नागरिकको आवाज बोल्छौँ कि आफू वरिपरि भएका व्यक्तिहरूको लागि मात्रै बोल्छौँ, त्यस्तो बेलामा चाहिँ डर हुने हो। तपाईँले भने जस्तो कन्फिडेन्ट छ, तर त्यो यो कन्फिडेन्टलाई पनि हामीले काम गर्दै गर्दाखेरि पनि जसरी जनताहरूले तल्लो तहबाट हामीप्रति अपेक्षा गर्नुभएको छ, त्यो अपेक्षालाई चाहिँ यो 5 वर्षमा पुरा गर्न कतिको सकौँला, कतिको डेलिभरी दिन सकौँला भन्ने खालको एक खालको त्यो खालको डर त छ। तर अन्य खालको विषयमा त हामीलाई खास डर छैन, डराउनु पर्ने कुरा पनि छैन। जब नियतै सही भयो भने त किन डराउनु र?
अनि फेरि एउटा भनाइ पनि छ कि फेरि यो लागू पनि भइरहेको हुन्छ, नेपाली जनताले चाहिँ कसैलाई एकदमै माथि छिटो पुर्याउँछन् अनि फेरि तल पनि एकदमै चाँडो झारिदिन्छन् भन्ने छ। त्यसले चाहिँ बढी डराउनु पर्छ होला कि?
त्यो नेपाली जनताले मात्रै होइन, तपाईँले विश्वभरको राजनीति हेर्नुभयो भने जुन स्टारडममा एउटा व्यक्तिमाथि पुगिरहेको हुन्छ, त्यो स्टारडमलाई चाहिँ राम्रो तरिकाले सँगाल्न सकेन, सम्हाल्न सकेन भने ऊ तल झर्ने स्वतः नै छ, त्यो स्पष्ट रूपमा नै देखिन्छ। तर त्यो कस्तो बेलामा तल झर्छ भने उसले गरेका बाचाहरू, उसले गरेका सपनामाथि गरेका खेलवाडहरू, त्यसपछि बाचालाई चाहिँ पुरा गर्न नसकेको खण्डमा र त्यो पर्सनालिटी डुप्लिकेसन भएको खण्डमा मात्रै ऊ तल झर्ने हो। नभए त एउटा व्यक्तिले राम्रो गरिरहँदाखेरि त ऊ किन तल झर्छ त? त्यो तल झराउने अथवा झर्ने भनेको एउटा व्यक्तिमा मात्रै निहित नभइकन उसले गर्ने क्रियाकलापहरू होला, उसले गर्ने व्यवहारहरू होला, उसले गरेका बाचाप्रतिका कुराहरू होलान्। नभए तल माथि भन्ने कुरा त भइराख्ला, तर के कारणले तल झऱ्यो भन्ने त सर्वविदितै हुन्छ नि।
त्यो चाहिँ रासोपाको हकमा हुँदैन,
हुँदै हुँदैन भन्ने त म भन्दिनँ, किनभने अहिले व्यक्तिगत रूपमा मैले भनौँ होला, मैले आफ्नो मात्रै तपाईँसँग बाचा गर्न सक्छु, तर हामीसँग पनि विभिन्न क्षेत्रबाट आउनुभएका, विभिन्न थट प्रोसेस भएका, विभिन्न पर्सपेक्टिभ भएका साथीहरू हुनुहुन्छ। मेरो लागि माथि चढ्नु भनेको के हो भन्ने फरक हुनसक्छ, अर्को साथीको लागि माथि चढ्नु अथवा तल झर्नु भनेको के हो भन्ने कुरा फरक हुनसक्छ। तर एउटा मात्रै कुरा म यहाँ के स्पष्ट पार्न सक्छु भने राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जसले चाहिँ जनताको लागि मात्रै आजसम्म आवाज उठायो र जनताले नै यसलाई सिरोपर राखेर हामीलाई माथि चढायो। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीलाई तल झार्ने भनेको पनि जनता नै हो, नागरिक नै हो, र माथि चढाउने भनेको पनि नागरिक नै हो। त्यो भएको भएर हाम्रो प्राइमरी जुन हामीले इम्पोर्टेन्ट दिन्छौँ, त्यो महत्त्व दिन्छौँ, त्यो भनेको आजको दिनमा पनि नागरिक नै हो र भविष्यमा पनि उहाँहरू नै हुन्छ। माथि झर्ने या माथि चढ्ने या तल झार्ने भनेको नागरिकको हातमा हुन्छ।
सिरोपर्य छ त्यो कुरालाई
एकदमै।
जस्तो यो जेनजी आन्दोलनले चाहिँ कसैलाई पनि छाडेन, इभन रासोपामा पनि एउटा दाग लाग्यो। हुन त एउटा पक्ष पोजिटिभ हुँदा अर्को पक्ष, एउटा पक्ष नेगेटिभ हुने त्यो जहाँकै विश्वकै चलन हो, हरेक चिज भइहाल्यो। रवि लामिछाने जेलबाट निस्केको चिजलाई लिएर रासोपा आफैमा पनि एउटा दाग लाग्यो र पार्टीभित्रै पनि खलबल मचियो होइन। त्यसले पनि त्यो दाग पनि सम्झिएनन् होइन यसपालि जनताले, त्यो दाग पनि नसम्झिकन भनिन्छ रासोपालाई माबाट चाहिँ यसपालि जो उठेको भए पनि जित्थ्यो भनिन्छ।
हजुर हजुर।
जो उठेको भए पनि जित्न सक्ने स्थिति नै हो खासमा।
होइन, हाम्रै साथीहरू पनि केही साथीहरूले चाहिँ पराजय पनि बेहोर्नु परेको छ होइन। जो उठेको भए पनि जित्थ्यो भन्ने त अलिकति काल्पनिक कुरा त होला नि होइन। हामीले गफगाफमा कुरा गर्ने, चौतारामा चिया खाएर कुरा गर्ने खालका कुरा त भए, तर जो उठ्दाखेरि पनि उसको विगत के छ, उसले आफ्नो विगतमा कस्ता खालका कामहरू गरेको छ, उसले अवसरलाई कसरी प्रयोग गरेको छ, त्यो व्यक्तिलाई हेरेर नै जितेको जित्न त। तर अर्को यथार्थ के हो भने पार्टीलाई पनि अहिले धेरै मत आएको हो, पार्टी र व्यक्ति दुवैलाई बराबरी नै हेरेको हो।
जस्तो व्यक्ति किन हेरेनन् जस्तो लागेको भने अथवा यो प्रश्न किन सोधेको भने धनुषाको घटना जहाँनिर चाहिँ उम्मेदवारको उम्मेदवारी नै खारेज भइसकेको छ, त्यहाँनिर चाहिँ जित्ने गरेको भोट होइन आउँदाखेरि चाहिँ मान्छेले त्यो एउटा भन्ने बाटो भयो। अर्को चाहिँ म्याग्दीबाट उम्मेदवारी फिर्ता आएको थियो क्यार, त्यहाँ पनि भोट आएछ।
हजुर।
मनाङ हो कि मुस्ताङमा पनि उम्मेदवार हुनुहुन्न थियो क्यार, त्यहाँ पनि भोट आएछ। भन्न खोजेको उम्मेदवारै नै नभएको ठाउँमा पनि भोट आयो। अनि अर्को घटना के भने मान्छेहरूले चाहिँ खोइ त हामीले त बालेन शाहलाई भोट हालेको थियौँ, जित्दाखेरि चाहिँ अर्कै र्यालीमा त अर्कैलाई अर्कै पो आइरहेछ जितेर, हामीले हालेको त बालेनलाई भन्ने जस्तो घटनाहरू। भनेको भोट नै बालेनलाई आयो कि रवि लामिछानेलाई आयो कि अथवा रासोपालाई आयो कि क्यान्डिडेटलाई आयो भन्ने कुरामा चाहिँ बढी कन्फ्युजन भयो क्या अहिलेको सिनारियो। त्यस्तै भएको हो कि अथवा काहीँ चाहिँ त्यस्तो भयो, काहीँ चाहिँ व्यक्ति हेरेर पनि दिए, कति सचेतता छ भन्नेमा डिफ्रेन्सेस हो।
यस्तो पनि होला। अब हजुरले भन्नुभएको घटना मलाई पनि याद छ होइन। जो व्यक्ति अथवा जुन समाजमा बसिरहनु भएको व्यक्तिले चाहिँ आफ्नो क्यान्डिडेट को हो भन्ने कुरा नचिन्नु भनेको चाहिँ आजको दिनमा पोलिटिकल अवेरनेस एकदमै न्यून छ भन्ने कुरा बुझ्नुपर्छ हामीले होइन।
कम छ।
भलै त्यो उहाँले चाहिँ आज हाम्रो पार्टीलाई मत दिनुभयो होला, तर मानिलिनुहोस् यो पार्टीको नियत खराब थियो भने त त्यो त दुर्भाग्यपूर्ण हो नि त। आफूले कुन प्रतिनिधिलाई, आफूले कुन उम्मेदवारलाई चाहिँ मत दिएर पठाइरहेको छु भन्ने कुरा नै मलाई थाहा नहुनु भनेको हामी शिक्षाको हिसाबले र राजनीतिक यो चेतनाको हिसाबले कति कमजोर छौँ भन्ने कुरा पनि प्रष्ट देखाउँछ। र यो कुरा पार्टीलाई आएको कि व्यक्तिलाई आएको भन्ने कुरा यो मिक्स नै हुन्छ। जस्तो व्यक्ति पछि त तपाईँले सबैको विचार बुझेर त सम्भवै हुँदैन नि त। कसैले जस्तो तपाईँको हजुरआमाले अथवा मेरो हजुरआमा अथवा कोही कोही व्यक्तिले चाहिँ पार्टीलाई दिनुभएको होला भनेपछि अर्को व्यक्तिले फेरि व्यक्तिलाई दिएको हुनसक्छ। जसलाई दिएको भए पनि आज जुन मत हामीसँग आइपुगेको छ, यो उभार आएको छ, यो उभार भनेको राजनीतिक संस्कारको अर्को कोल्टो पनि भयो। प्लस हामी अर्को राजनीतिक युगको पनि अर्को युगमा प्रवेश गरिरहेका छौँ, त्यो चाहे व्यक्तिलाई दिएको होस् अथवा पार्टीलाई दिएको होस्।
यो तरिकाको क्रान्ति गर्छन् भनेर सम्भवतः कुनै पनि पुराना दलले सोचेका पनि थिएनन् होला। भित्रभित्रै जनताले क्रान्ति गरिरहेका रहेछन् होइन।
हजुर हजुर।
अनि यो मत विभिन्न तरिकाले आए। तपाईँलाई चाहिँ पार्टी व्यक्तिलाई आए अथवा पार्टीलाई आए अथवा कुनै दुईटा अनुहारलाई आए भन्ने कुरा त छँदै नै छ। साइड बाई साइड यो मत विद्रोहको अथवा अपेक्षाको कुन चाहिँ बेसी हो जस्तो लाग्छ? विद्रोह गरेर यो पुरानोलाई फालिदिउँ, पुरानोलाई हटाएर यिनीहरूले राम्रो काम गरेनन्, भ्रष्टाचार गरे, हामीलाई लुटे भनेर यिनीहरूलाई फाल्नको लागि मात्र घन्टीमा भोट हालेको हो कि अब रासोपाले के गर्छ? यो पार्टीमा चाहिँ राम्रा राम्रा व्यक्ति छन्। पहिला पहिला चाहिँ ब्याचलर पास गरेका अथवा +2 पास गरेका नेताहरू दूरबिन लाएर खोज्नु पर्थ्यो। अहिले चाहिँ ब्याचलर डिग्री होइन PhD गरेकाहरू, डाक्टर साहबहरू भनेको पढे लेखेका मान्छे, अब संसदभरि चाहिँ पढे लेखेका मान्छे, अझ यङ होइन, अब लट्ठी टेकेर हिँड्न पर्ने अथवा सहारा चाहिने मान्छेहरू भएनन् होइन, सबै यङ 40 मुनिकै अथवा 50 मुनिकै कति धेरै सांसदहरू हुनुभयो।
हजुर। हजुर।
भन्न खोजेको यो मत कसरी आयो होला? विद्रोह गरेर, विद्रोह खासमा पुरानोलाई फाल्नका लागि मात्र आयो कि अपेक्षा गरेर आयो?
दुवै हो। जस्तो विद्रोह भनेको चाहिँ साङ्केतिक रूपमा विद्रोह गरेको हो होइन। जेनजी विद्रोह पश्चात त लगभग यङ जेनेरेसनले चाहिँ पुरानाहरूको फेस देख्न नपाएको, नचाहेको, जस्तो एउटै अनुहार चाहिँ यो वर्षौँसम्म, दशकौँसम्म एउटै अनुहार थियो।
कुर्सीमा देखिरहँदाखेरि आजित भएको देखिरहनु फरक कुरा भयो, फेरि देखिरहनु ठिक पनि हुन्थ्यो होला यदि उहाँहरूले चाहिँ साँच्चीकै परिवर्तनको पक्षमा आफूलाई उभ्याइदिनु भएको भए। तर उहाँहरूले चाहिँ गाउँ समाज अथवा नागरिकहरूको जीवन स्तरलाई परिवर्तन गर्नु भएन कि उहाँहरूले चाहिँ आफू केन्द्रित, आफूलाई जे सजिलो हुन्छ, जे आफ्नो पक्षमा छ त्यो कुराहरूलाई मात्र परिवर्तन गर्नुभयो। त्यो एक खालको फ्रस्ट्रेसन पनि नागरिकमा भयो। अर्को भनेको अब 30औँ वर्षसम्म 35औँ वर्षसम्म उहाँहरूलाई मत दिएर पठाइसकेपछि पनि आफ्नो केही समस्याहरूको समाधान सदनमा केही हुन्छ कि, उहाँहरूले हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ कि भन्ने एकदमै सामान्य हो नि त यो विश्वास त। त्यो विश्वास पनि पुरा नगरेको कारणले गर्दाखेरि र राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको 3.5 वर्ष भयो र 3.5 वर्ष हुँदै गर्दाखेरि हाम्रो सांसदहरूले देखाउनु भएको हस्तक्षेपकारी भूमिका सदनमा र सरकारमा उहाँहरू भलै थोरै समयको लागि भए पनि उहाँहरूले देखाउनु भएको नागरिकप्रतिको उत्तरदायित्वको कारणले गर्दाखेरि पनि नागरिकप्रति त्यो अपेक्षा पनि बढ्यो र सँगसँगै विद्रोह र अपेक्षा बढिसकेपछि आएको यो परिवर्तन हो।
धेरैले त के पनि भन्छन् भने फेरि यो बालेन शाह चाहिँ रासोपामा प्रवेश नगरेको भएदेखि यत्रो भोटै आउँदैन थियो पनि भन्छन्, त्यो पनि हो?
यस्तो सबै कुराहरू राम्रो राम्रो मान्छेहरू मिल्यो भने राम्रै हुने त हो नि। दुवैजना स्क्याटर्ड भयो भने अभियसली भोट त कम हुन्थ्यो होला। बालेनजीलाई मन पराउनेहरूले बालेनजीलाई हाल्नुहुन्थ्यो होला, हाम्रो आदरणीय सभापति अथवा राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ माया गर्नेहरूले राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई हाल्नुहुन्थ्यो होला। तर दुवैजना मिलिसके पश्चात त राम्रो राम्रो व्यक्तिहरूप्रति एउटै पार्टीमा आउने भयो। तपाईँले भनेको कुरामा पनि म सहमति जनाउँदै, तर राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि पाउँदैन थियो भन्ने चाहिँ म मान्दिनँ। तर बालेन्द्र शाहको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा आइसके पश्चातको उभार एक तरिकाले अलिकति बढी त भएकै हो।
अलिकति मात्र
राम्रै भयो। अब अलिकति कसलाई भन्ने भन्ने हो। हजुर
अलरेडी पार्टी पनि थियो, अर्को तड्का थपियो भने जस्तो हो,
हजुर, अब लोकप्रिय नेता हुनुहुन्छ दुवैजना होइन। उहाँहरूको क्रेज त मैले यहाँ भन्नुभन्दा पनि तपाईँहरूले कति ठाउँमा देखिसक्नु भएको छ होला होइन।
देखिहाल्यो।
गाउँ गाउँमा इभन बच्चादेखि जुनसुकै उमेर समूहकोहरूले पनि उहाँहरूलाई त्यो गर्नुभएको माया सद्भावले देखाउँछ उहाँहरूको कस्तो व्यक्ति चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो रूपमा चाहिँ सदनमा उपस्थित भएको देख्न चाहनुहुन्छ भन्ने त हामीले प्रष्ट रूपमा देख्यौँ, अनुभव पनि गरिसक्यौँ। त्यो भएको भएर दुवैजना मिल्दाखेरि राम्रो भयो, उत्तम भयो।
अब अहिले यो नि जस्तो मिडियाले मिडिया ट्रायल गरिरहेको हो कि अथवा के हो, तर बालेन प्रधानमन्त्री नहुन पनि सक्ने अथवा उम्मेदवार मात्र भन्ने कन्फ्युजनका कुराहरू चाहिँ किन क्रिएट भयो होला?
ए हजुर हजुर,
खासैमा कन्फ्युजन नै छ कि यो मिडियाले बनाएको अथवा त्यो घुमाएको चिज हो?
होइन, मिडियाले पनि बनाएको होइन र हामीमाथि पनि त्यो कन्फ्युजन छैन। हाम्रो केही नेतागणहरूले बोल्दै गर्दाखेरि चाहिँ त्यो प्राविधिक सम्पादन गर्दाखेरि केही त्रुटिहरू भएका हुन सक्छन्, तर आजको दिनमा हाम्रो सभापति रवि लामिछानेज्यूले जुन उदारता देखाएर एकतामा बाँध्नुभयो र बालेन्द्र शाह आफूभन्दा अझ उमेर कम भएकोलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँले उठाउनु भयो नै भनौँ न। त्यो भएको भएर जुन हामीले समझदारी गरेका थियौँ, सहमति गरेका थियौँ, 7 बुँदे सहमति, हामी त्यसमा नै टिकिराखेका छौँ र त्यो भत्किन्छ भन्ने त्यो भ्रम भनौँ न, इल्युजन चाहिँ नराख्नु भए पनि हुन्छ। यसमा कसैको गल्ती छैन। हामीले सानो सानो रिल्सहरूमा चाहिँ भर पर्ने भएको कारणले गर्दाखेरि त्यो खालको कन्फ्युजन क्रिएट भएको।
यो सोसल मिडियाको काम भएपछि
सोसल मिडियाको काम भन्दा पनि हामीले चाहिँ कस्तो खालको भिडियोहरू हेर्छौँ र हाम्रो सामाजिक सञ्जालमा कस्तो खालको भिडियोहरू आउँछ, अल्गोरिदमले आउने कुरा त हो नि यो। सानो सानो 10-15 मिनट सेकेन्डको क्लिपले गर्दाखेरि चाहिँ अलिकति कन्फ्युजन क्रिएट भएको हुनसक्ला। तर यसमा
प्रश्नहरू किन उब्जियो फेरि?
यो मलाई थाहा नै भएन, हाम्रो त काहीँ पार्टीमा यस्तो खालको प्रश्न उब्जिएकै छैन।
होइन, मिडियामा जुन मिडियामा जतिजना जानु भएको छ मान्छेहरू, त्यहाँ जाँदाखेरि चाहिँ किन प्रश्न गर्नुभयो होला उहाँले? यत्तिकै त प्रश्न बन्दैन जस्तो लाग्छ कि हावा नचलिकन पात हल्लिँदैन जस्तो लाग्छ?
यस्तो पनि होला, नेपाली समाज सक्सेस सेलिब्रेट गर्न नसक्ने समाज बनिसकेको छ। हामी चाहिँ अर्काको नियतमाथि बढी प्रश्न गर्छौँ। कसैलाई के लाग्न सक्छ भने रवि लामिछाने जस्तो लोकप्रिय नेता जसले चाहिँ तीन तीन पटक यति धेरै मतान्तरले चाहिँ आफू विजय भइसक्नु भएको छ उम्मेदवारको रूपमा चितवनबाट होइन, उहाँ यस्तो हुँदै गर्दाखेरि पनि उहाँलाई केले छेकेको छ त बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनको लागि आफू किन हुनुहुन्न त भन्ने खालको त्यो मान्छेमा एक खालको मनोवैज्ञानिक रूपमा पनि उहाँहरूमाथि प्रश्न आउन सक्ला, तर
यत्रो ठुलो हृदय रवि लामिछानेको भनेर पत्यारै लागिरहेको छैन।
पत्यारै नलाग्न सक्छ मान्छेहरूलाई। तर पत्याइदिनु पर्यो, रवि लामिछानेको प्रकृति नै त्यही हो। रवि लामिछानेले देखाएको उदारताका कारणले आज हामी यो नेपाललाई चाहिँ अर्को अर्को नयाँ एङ्गलबाट चाहिँ वे आउट दिने ठाउँमा पुगेका छौँ। सायद त्यो हुनसक्ला।
तर बुझेनन् होइन त मान्छेले,
बुझ्नुभयो जस्तो लाग्छ मलाई।
केहीले
अब केहीलाई हामीले कतिको भ्यालु दिने भन्ने पनि हो फेरि।
केही गर्न सकिँदैन। जस्तो अब त सत्ताको खेल मात्र गर्न पाइँदैन होला नि, होइन?
सत्ताको खेल हामीले कहिले पनि गरेकै थिएनौँ, त्यही भएर यसमा अज्युम गर्न पर्ने जरुरी नै देख्दिनँ म।
गर्नै पर्दैन, यसमा शङ्कै गर्न पर्दैन 1% पनि।
गर्नै पर्दैन, यसमा शङ्का गर्नुपर्ने के नै छ र। हामी सरकारमा जान्छौँ, ठुलो सङ्ख्या हुन्छ हामीसँग यसपालि। हामीले कति कानुनहरू नयाँ बनाउनु पर्ने होला अथवा संविधान संशोधनका कुराहरू होलान्, यी सबै सेन्सिटिभ कुराहरूमा चाहिँ हाम्रो हस्तक्षेप हुनेछ। अन्य पार्टीहरूलाई पनि उहाँहरूको विचारलाई एकताबद्ध गर्दै नागरिकलाई के गर्दा चाहिँ सहज हुन्छ भन्ने तरिकाले नै अगाडि जाने हो।
ओके, यो ठुलो मत भएर नै बढी शङ्का जाग्या होला। अब त रजगज हुन्छ रासोपाको, अब त रासोपाले जे गरे पनि भयो, सक्ने भयो नि त।
यस्तो हो, तपाईँले आफूले मत दिएर पठाउनु भएको प्रतिनिधि अथवा जोसुकै व्यक्तिप्रति पनि त्यो शङ्काको भाव राख्नै पर्छ। उसले कस्तो काम गरिरहेको छ, उसले कस्ता आवाजहरू उठाइरहेको छ, कसका आवाजहरू उठाइरहेको छ भनेर तपाईँले शङ्काको घेरामा राख्नै पर्छ। यदि तपाईँले त्यो व्यक्तिलाई शङ्काको घेरामा राख्नु भएन भने ऊ आजको दिन छोडेर अबको 10 वर्ष पश्चात फेरि जुन नेताहरूबाट हामी शासित भयो त्यस्तै खालको हुन नसक्ला भनेर म भन्न सक्दिनँ। तपाईँले प्रश्न गर्न छोड्नु भएन, शङ्काको दायरामा राख्न छोड्नु भएन, यी सबै कुराहरूलाई चाहिँ तपाईँले सकारात्मक रूपमा लिन सक्नु पर्यो।
तर नयाँ पार्टीले चाहिँ, रासोपाले चाहिँ प्रश्न झेल्दैन भन्छन् त फेरि।
तर राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो पार्टी हो जसले चाहिँ सबैभन्दा बढी प्रश्न खेपेको छ र प्रश्नको उत्तर दिन कहिले पनि हिचकिचाएको छैन। कुनै कुनै भाष्यहरूमा चाहिँ हामी समर्पित नभइकन नै हामीले मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, म अर्को टपिकमा छिर्छु। समानुपातिक लिस्टमा पर्नुभयो तपाईँ, तर समानुपातिक लिस्टमा पर्नको लागि चाहिँ नजिकको हुनुपर्छ भनेर भनिन्छ हो।
हजुर।
तपाईँ नजिकको भएर, रवि लामिछानेको नजिक भएर अथवा पहिला सँगै काम गरेको भएर पर्या हो?
यस्तो हो, रवि लामिछानेसँग मेरो व्यक्तिगत सम्बन्धहरू एकातिर होला, तर राजनीतिक सम्बन्ध फेरि अर्कोतिर हुन्छ। तपाईँले सोध्नुभएको प्रश्नमा केही इतिहासहरूले पनि धेरै प्रभावहरू जमाएका छन् म मान्दछु, किनभने विगत 10 वर्ष अथवा 20 वर्षको हामीले उदाहरण नै हेऱ्यौँ भने समानुपातिकमा चाहिँ केही पहुँचवाला अथवा नजिक भएकै कारणले गर्दाखेरि चाहिँ त्यसको अलिकति प्रयोग राम्रोसँग नगरेको पनि छ।
अभियसली।
तर हामीले यो भन्दै गर्दा के बिर्सिन हुँदैन भने समानुपातिक प्रणालीबाटै त्यस्ता व्यक्तिहरू गएका छन् जसले चाहिँ ग्लासमा चिया बनाउँदै थिए, जसले जुत्ता सिलाउँदै थिए, जसले लुगा सिलाउँदै थिए, त्यस्ता व्यक्तिहरूले पनि प्रतिनिधित्व गरेका छन् र तिनीहरूले बनाएको संविधानमा टेकेर आज हामी यहाँ देशमा बसिरहेका छौँ। तपाईँले भन्नुभएको यथार्थ एकातिर छ, त्यसलाई म नकार्दिनँ, तर अर्को यथार्थ के हो भने जसको पहुँच थिएन, जो चाहिँ एउटा माइनोरिटीको एउटा वर्गलाई रिप्रेजेन्ट गर्नुहुन्थ्यो, उहाँको रिप्रेजेन्टेसन पनि त फेरि हामीले बिर्सिनु भएन नि त।
तर फेरि समानुपातिक भन्ने चिज चाहिँ उच्च वर्गको मान्छेलाई अथवा व्यापारीहरूलाई दिनको लागि बनाएको होइन, होइन त?
हामीले कसरी न्यारेटिभ सेट गर्छौँ भन्ने पनि हो। जस्तो हामीले देख्दै गर्दाखेरि आजको दिनमा तपाईँहरूले देख्ने बिजनेसम्यानहरू अथवा तपाईँहरूले देख्ने अथवा धनी भनिएका व्यक्तिहरू, उहाँहरूको इतिहास अथवा उहाँहरूको पास्ट कस्तो थियो, उहाँहरू कुन ठाउँबाट उठेर आउनुभएको भन्ने कुरालाई हामीले बिर्सिन्छौँ नि त। तपाईँ र म यहाँ कुरा गर्दै गर्दाखेरि आज सुजन र क्रान्ति देखिरहेको छ, तर सुजनले यो पडकास्ट बनाउनुको लागि, यो पडकास्ट सञ्चालन गर्नुको लागि उसले गरेका मेहनतहरू त धेरै कमले देख्छ नि त। त्यो भएको भएर एउटा व्यक्ति बन्नको लागि चाहिँ उसले गरेका मेहनतहरू कहाँ पुग्यो र कसरी कहाँ पुग्यो भन्नेले फरक पार्न सक्छ, तर कसरी पुग्यो भन्ने कुरा चाहिँ प्राइमरी हुनुपर्छ, महत्त्वपूर्ण चाहिँ त्यसले खेल्छ भूमिका जस्तो लाग्छ मलाई।
कहाँ पुग्यो भन्ने कुराले फरक पारेन। ओके, कुन लेभलबाट आएको हो, कति मेहनत गरेको हो, कति सङ्घर्ष गरेको हो भन्ने कुराले फरक पार्यो होइन त?
हजुर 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 हजुर।
अहिले जतिसुकै धनाढ्य भए पनि, अरबपति खरबपति करोडपति भए पनि केही फरक परेन, किनकि करोडपतिहरू पनि हुनुहुन्छ नि त समानुपातिक लिस्टमा।
अब त्यसलाई हजुर हजुर
हाँसेर टारिदिनु हुने।
होइन, ठिकै छ।
यही कुरा गरिरहँदाखेरि समानुपातिकको क्यान्डिडेटहरूलाई चाहिँ किस्तीमा राखेर दिइएको उपहार, सांसद उपहार भनिन्छ, त्यो त नहोला होइन?
हजुर।
तपाईँमा चाहिँ त्यहाँ गएर बोल्न सक्ने क्यापेसिटी छ होला, अथवा अरू जति पनि जना समानुपातिक लिस्टबाट संसदमा छिर्दै हुनुहुन्छ यसपटक,
हजुर।
उहाँहरूमा त्यो क्यापेसिटी छ होला होइन कि छैन?
त्यो त यस्तो फेरि अहिले नै मैले छ छैन भन्नु चाहिँ अलिकति चतुर भएको जस्तो होला, किनभने म मेरा उम्मेदवारहरूलाई कुनै पनि तरिकाबाट कमजोर देख्दिनँ। तर त्यो निर्णायक भूमिका चाहिँ अल्टिमेटली एउटा मिडियाको हुन्छ, अर्को भनेको नागरिककै हुन्छ, उहाँहरूले कसरी हेर्नुहुन्छ त्यो कुरालाई भन्ने। अर्को भनेको सांसद भनेको अथवा तपाईँको जनप्रतिनिधि भनेको बोल्नु मात्र होइन नि त। यहाँ कसैले बोल्न नजान्ला कि हामी त विभिन्न भाषाभाषी भएका समाजलाई रिप्रेजेन्ट गर्ने हो होइन, कसैले अर्को भाषामा बोल्ला अथवा नेपाली भाषा प्रष्ट बोल्न नआउला, अब त्यसलाई नै सांसद हुन लायकको रहेनछ, पढ्न नजान्नु होला भन्ने त म मान्दिनँ।
पढ्न नजान्नु होला,
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले
खोइ त आशिका तामाङले पढ्नै जान्नु भएन, भ्रष्टाचार गर्न आएको भनेर भनिदिनु भयो।
यस्तो स्लिप अफ टङ हुनु र के भन्छ नियतवश बोल्नु त फेरि फरक कुरा भयो।
फेरि कोही एकजनाले भन्दै हुनुहुन्थ्यो कि यो टङ स्लिप भनेको चाहिँ बहाना मात्र हो, टङ स्लिप हुँदा चाहिँ मान्छेले सत्य बोल्छ।
यो त अलिकति कन्ट्रोभर्सियल बनाउनको लागि सोधेको प्रश्न जस्तो भयो। हामी त समाज बदल्न आएका हौँ, व्यक्तिले गल्तीमा बोलेका कुराहरूलाई ठुलो बनाएर यसमा किन छलफल गर्नु जस्तो लाग्छ मलाई चाहिँ।
जे होस् पहिलाको जस्तो पढ्नै नजान्ने, पहिला त हुनुहुन्थ्यो नि त,
होइन, पहिलाका प्रति पनि मलाई त्यो सम्मान चाहिँ छ, फेरि उहाँहरूप्रति सम्मानै नराखिकन कुचेष्टा राखिराख्न मलाई मन लाग्दैन, मन चाहिँ लाग्दैन।
छैन त्यो?
जो समानुपातिकबाट प्रतिनिधित्व गर्नुभयो, जसले चाहिँ न्यून वर्गका अथवा तलको वर्गको समाजलाई प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँहरूप्रति मलाई प्रश्न गरिरहन मन लाग्दैन, किनभने उहाँहरूको स्कुलिङ, उहाँहरूको जीवनस्तर, उहाँहरूको भोगाइले जे सिकायो उहाँहरूले त्यही नै भन्नुभएको हो। यहाँ त भित्र जे छ त्यो ननिकाल्ने मान्छे पो त अहिले डिफ्रेन्ट भएर देखिन्छ नि त। भित्र जे छ बाहिर त्यो देखाउने मान्छे त एकदमै इमान्दार हो नि त, कुशल नेतृत्व हो त्यो त। बोल्ने बेलामा भएका कमी कमजोरीलाई मात्रै हामीले मूल्याङ्कन नगरिकन उसले गरेका कामहरू, उसले गरेका समाजमा केही रूपान्तरण हुने खालका नीति पनि ल्याउन बनाउन पनि सक्ने खालका कोही व्यक्तिहरू होलान्, त्यसरी चाहिँ हामीले मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। एउटा कुरा चिप्लिएको भन्दैमा उसले गरेका जीवनभरिका सङ्घर्षहरूलाई चाहिँ हामीले एउटै तराजुमा जोख्न मिल्छ जस्तो मलाई लाग्दैन, त्यो चाहिँ नाइन्साफी हुन्छ।
बिर्सनुहुन्न। तपाईँलाई यो एउटा कुराले खुसी, मलाई एकदमै खुसी दिइरहेछ एउटा कुराले। के कुराले भन्नुहुन्छ भनेदेखि पुराना नेताहरूको, अझ विशेष गरेर एमालेको जुन घमण्ड थियो, अथवा के अरे केपी ओलीले चाहिँ भन्नुभएको थियो कि 1 2 3 4 5 औँला सके 6 7 7 सिट ल्याउँछ राजसभाले, त्यो पनि धेरै हो भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर
लास्टमा फर्लक्क पल्ट्यो, उहाँहरूकै लगभग 7 प्रत्यक्षबाट 9 मात्र आयो क्या होइन।
हजुर
यो चिजले चाहिँ खुसी दिएको छ कि छैन भन्न खोजेको, मलाई चाहिँ यो चिजले यति गदगद खुसी दिएको छ कि
हजुर।
भन्ने जस्तो।
यस्तो कसैले हार्नु भनेर कसैले हारोस् होइन, अनि कसैको पराजयप्रति चाहिँ यो जश्न मनाउने समय होइन। आज त नागरिकहरूको जित भएछ नि त, नागरिकहरूले जितेको समय हो।
तर यो समय त हो नि फेरि,
कसै नागरिकहरूले जितेको समयलाई बढी प्रायोरिटी दिउँ न, अरूले हारेको कुरामा हामी किन धेरै खुसी हुनु पर्यो र?
मतलबै नगर्ने होइन।
त्यसमा मतलब नगर्ने।
तर त्यो घमण्डको विनाश भयो, त्यो अहङ्कार जल्यो भन्ने कुरामा त खुसी हुनु पर्ला नि।
हामीले नागरिकलाई प्रतिनिधित्व गर्ने हो, यदि उहाँहरू खुसी हुनुहुन्छ हामी स्वतः खुसी हुने हो।
आज तपाईँले कसैलाई पनि दुखी बनाउन चाहनुहुन्न।
म कहिले पनि चाहदिनँ कसैलाई पनि दुःखी बनाउन, समयले दुःख उनीहरूलाई दिइहाल्छ।
फेरि अर्कोचोटि एमालेसँग नि भोट माग्नुपर्छ।
एमाले पनि त यो देशकै नागरिक हो नि त, यो एमाले पनि त यो देशकै परिवर्तनको लागि त लडेको हो नि त।
त्यही त,
हामीले एउटा व्यक्ति खराब भयो भन्दैमा एमालेका कति कार्यकर्ता हुनुहुन्छ जसले साँच्चीकै देश रूपान्तरण हुनुपर्छ, देशमा परिवर्तन हुनुपर्छ भनेर आवाज उठाउनु भएको छ। काङ्ग्रेसकै कति हुनुहुन्छ। इभन हामीले त उहाँहरूको अनुभवलाई पनि बटुल्नुपर्छ। हामी त आजको दिनमा त सबैभन्दा ठुलो पार्टी भएर आइरहेका छौँ,
यसपालि त उहाँहरूको भोट पनि हो तपाईँहरूलाई। बाहिर बाहिर झन्डा एमाले काङ्ग्रेसको बोक्नुभयो, उहाँहरूले त के गरिदिनु भयो नि, झुक्काइदिनु भयो, झ्याप्प आएर भित्र घन्टीमा हालिदिनु भएछ।
सबैको भोट हो। हजुर, अब त्यो उहाँहरूको अधिकारको कुरा हो, मताधिकार असाध्यै अब मजाले प्रयोग गर्नुभएको छ।
त्यही भएर नराम्रो भनिहाल्न मिलेन, नापतौल गर्दै हुनुहुन्छ तपाईँ,
नापतोल गरेको होइन मैले, म विशुद्ध नागरिकको पक्षमा उभिएर मैले जे देखेँ, जुन समाज देखेँ त्यसलाई प्रष्ट एउटा ऐनामा बोकेर हेरेर काठमाडौँ फर्किरहेको छु।
फ्याक्ट हो।
त्यो भएको भएर म कसैलाई दुखाउने बिजाउने भन्ने तरिकाले भन्दा पनि आज यो देशकै विजय भएको छ, म त्यसमा नै खुसी छु।
जनताले एमाले काङ्ग्रेसलाई झुक्क्याएको त हो होइन? एमाले भने जनताले भनेको जो जो हामी सूर्यमा भोट हाल्छौँ अथवा रुखमा भोट हाल्छौँ अथवा तारामा भोट हाल्छौँ भने, अनि भने उता भने फेसबुकमा पनि सेयर गरेँ, लेखेँ, झ्याप्पा आएर यता घन्टीमा भोट हालेँ भनेर भन्न खोजेको जनताले झुक्क्याए होइन। यसपालि सधैँ आफू झुक्किने मात्र सिचुएसनमा रहेनन्,
झुक्क्याउनु भयो, झुक्क्याउनु भएन भन्दा पनि यथार्थको धरातलमा उभिनु भयो उहाँहरू। आफ्नो सपनामाथि भएको विश्वासघात प्रतिको चाहिँ उहाँहरूले परिणाम चाहिँ मतको मार्फत चुकाउनु भयो।
बदला लिनुभयो। ओके, म महिला नेतृत्वतिर आएँ। तपाईँ आफै महिला हुनुहुन्छ, तपाईँ आफै सक्रिय भएर काम गर्नुभएको छ रासोपामा। तर नि रासोपामा किन महिला नेतृत्व कम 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 छ? किन फेरि महिलाहरू जहिले पनि एकजना कोषाध्यक्ष हुनुहुन्छ जस्तो लाग्यो र सह कोषाध्यक्ष पनि महिला नै हुनुहुन्छ जस्तो लाग्यो, बाँकी त
हजुर, यस्तो होला, तपाईँले यो प्रश्न गर्दै गर्दाखेरि हाम्रो शिक्षा मन्त्री सुमना श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई बिर्सिनु भयो। सहमहामन्त्री पनि सुमना श्रेष्ठ हुनुहुन्थ्यो, उहाँलाई बिर्सिनु भयो।
त्यही त सहमा हुनुहुन्छ कि
यो सहमा यस्तो हुन्छ, समय कालखण्ड अनुसार नै सबै कुरा परिवर्तन हुँदै जाने। यो पुरुष प्रधान समाज हो, हाम्रो इतिहास नै पुरुष प्रधान समाज हो।
रासोपा पनि पुरुष प्रधान हो,
त्यही पुरुष प्रधान समाजलाई चाहिँ निमिटान पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको हो। तर आजको दिनसम्म त हाम्रो महाधिवेशन भइसकेको छैन। महाधिवेशन भइसके पश्चात तपाईँले यो प्रश्न सोध्न अझ बढी रिलेटेबल होला जस्तो लाग्छ मलाई, होइन?
तर स्टार्टिङमा पनि त त्यो गर्न सक्थ्यो नि फेरि।
तपाईँको लागि चाहिँ आजको दिनमा त केन्द्रीय कमिटीभन्दा पावरफुल, शक्तिशाली चाहिँ के हुनसक्छ त? केन्द्रीय कमिटीमा भएको महिलाको उपस्थिति हेर्नुहोस्, आज प्रत्यक्ष निर्वाचित भएका महिलाहरूको उपस्थिति हेर्नुहोस्, यो सायदै इतिहासमा सबैभन्दा बढी महिला उम्मेदवारहरूले जितेको कालखण्डमा छौँ आज हामी, त्यो पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट भनेपछि समानुपातिकमा सबै ठाउँमा 48 जना हुनुहुन्छ।
समानुपातिकमा नि कति 48 जना पर्नुहुन्छ क्यारे।
हजुर, 48 जना हुनुहुन्छ, त्यसपछि केन्द्रीय कमिटीमा हुनुहुन्छ, अनि हाम्रो अब प्रत्यक्ष उम्मेदवार नै कति जितेर आइसक्नु भएको छ।
महिलाहरूले नेतृत्व गर्न सक्छन् कि सक्दैनन्? किनकि सुशीला कार्कीले जुन आफ्नो क्षमता देखाउनु भयो, मलाई त मैले त एक्सप्लेन पनि गरिसकिसकेँ कि त्यही ठाउँमा कुनै हामीले देखिरहेको अरू पात्रहरू हुन्थे भनेदेखि यो चुनाव हुँदैन थियो। सारा देशले चाहिँ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा अथवा हुन्छ भन्ने कुरामा शङ्का गरेर बसिराख्दाखेरि चुनाव सम्पन्न भयो, त्यो पनि सफलतापूर्वक सम्पन्न भयो। ओहो यहाँ त हुल्दुङ्गा हुन्छ होला भनेर भन्ने थियो, त्यो पनि नभइकन शान्तपूर्ण, इतिहासकै शान्तिपूर्ण चुनाव भनेर धेरैजनाले भन्नुभएको छ। थाहा छैन पहिला कस्तो भएको थियो, म सानै छु त्यस कारणले गर्दाखेरि पनि भन्न खोजेको महिलाहरू झन् सक्षम छन् होइन, घर जसरी सम्हाल्न सक्छन् त्यसरी नै सत्ता पनि सम्हाल्न सक्छन् भन्ने कुरामा
हजुर। यस्तो अब म आफू साइकोलोजीको विद्यार्थी भएको भएर म धेरै कुरा चाहिँ मनोवैज्ञानिक हिसाबले पनि, मनोवैज्ञानिक कोणले पनि हेर्छु। जस्तो तपाईँले भने जस्तै सुशीला कार्कीको नेतृत्वमा भएको सरकारले यति धेरै भयरहित र सुरक्षित निर्वाचन बनाउन सफल भयो, तर उहाँकै ठाउँमा अर्को कोही पुरुष हुन्थ्यो भने चाहिँ सक्दैन थियो भन्ने हाइपोथेटिकल कुराहरू भयो, उहाँले गर्नुभयो। महिलाहरूप्रति त उहाँ उदाहरणीय व्यक्तित्व नै हुनुहुन्छ। म त चाहन्छु उहाँ निर्वाचन प्रक्रियाबाट पनि आएर प्रधानमन्त्री हुने खालको एउटा वातावरण बनोस् भनेर। अहिले त एउटा विषम परिस्थितिबाट बन्नुभएको प्रधानमन्त्री हो, जसले चाहिँ यो देशलाई चाहिँ एउटा नयाँ मोडमा चाहिँ लग्नको लागि उहाँले धेरै ठुलो मेहनत गर्नुभयो।
पुर्याउनु भयो।
तर महिला नेतृत्वलाई चाहिँ महिलालाई अथवा महिला नेतृत्वलाई चाहिँ जहिले पनि अवसरको ठेकीमा यसमा मात्रै राख्नुभन्दा चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के हो भने त्यो चाहे पुरुष होस् या महिला होस्, रिप्रेजेन्टेसन भनेको चाहिँ तपाईँलाई अवसरले दिने हो, तर नेतृत्व भनेको त तपाईँले लडेर ल्याउने हो नि त, तपाईँको क्षमताले ल्याउने हो। त्यो भएको भएर महिलै हुनुपर्छ भन्ने होइन, उसको महिला हुनुपर्छ तर उसको क्षमता पनि त्यति बेला चाहिँ देखिन सक्नुपर्छ। अवसर भयो भन्दैमा त्यो रिप्रेजेन्टेसन त होला, तर अवसर पायो भन्दैमा तपाईँले भने जस्तै विगतका दिनहरूमा, विगतका कालखण्डहरूमा सत्तामा हुनुभएकाहरू कति महिला हुनुहुन्थ्यो, उहाँहरूले कति अवसर पाउनुभयो त? त्यो समानुपातिक प्रणालीतर्फ होला अथवा अन्य ठाउँमा राष्ट्रिय सभामा होला, प्रत्यक्ष पनि केहीले त जित्नुभयो होला, उहाँहरूले आफूलाई कति प्रमाणित गर्नुभयो त, अवसर त पाउनुभएको थियो भन्ने फेरि अर्को प्रश्न हो। मैले भने जस्तै इतिहास नै पुरुष प्रधान छ। हामी त्यही कुरालाई चाहिँ निमिटान भन्दा पनि त्यसलाई अलिकति छेड्न आएका हौँ। तर महिला नेतृत्वले पनि सिक्नुपर्ने धेरै कुराहरू हुन सक्लान् अथवा त्यो नेतृत्वले सिक्नुपर्ने धेरै कुराहरू हुन सक्छन्। त्यसमा चाहिँ लडेर नै ल्याउने हो, यहाँ पुरुष र महिलाको कुरा भएन।
भएन, अझ सक्षम हुन्छन् भन्ने कुरामा त्यो जस्तो सत्तामा चाहिँ किन अलिकति कमजोर भइरहेछ त?
भएन।
Why not प्रधानमन्त्री बल्ल एकजना हुनुभयो यत्रो टाइमसम्ममा? के साँच्चै महिलाहरूले प्रमाणित, तपाईँले भनेको जस्तै प्रमाणित गर्न नसकेका कारणले कि, अगाडि बढ्न नसकेका कारणले कि, चुलो चौकामा मात्र अड्किएका कारणले कि?
यस्तो हुँदो रहेछ, हामीले हाम्रो समाजमा कस्तो खालको स्कुलिङ बनाएका छौँ भन्ने कुरा के, जस्तो एउटा महिला सक्सेसफुल हुनको लागि चाहिँ ऊ नेतृत्वमा नै आउनुपर्छ अथवा राजनीतिमा नै आउनुपर्छ भन्ने भाष्य नै गलत हो कि। एउटा महिलाले चाहिँ घरमा खाना पकाएर कसैलाई खुवाएर उसको जीवन बनाइदिइरहेको छ, सबै फ्यामिलीलाई चाहिँ राम्रो खालको इन्भाइरोमेन्ट दिइरहेको छ भने उसको जस्तो नेतृत्व राम्रो त कहाँ हुनसक्छ त? हाम्रो लागि चाहिँ किन सक्सेस भनेको चाहिँ एउटा राजनीतिको केन्द्रीकृत ठाउँमा आइसकेपछि मात्रै हुने, एउटा अफिसको सिइओ भइसकेपछि मात्रै हुने, किन त हाम्रो लागि चाहिँ नेतृत्व भनेको एउटा महिलाले आफ्नो घरमा खाना पकाएर आफ्नो छोराछोरीलाई स्कुल पठाउनु अथवा आफ्नो श्रीमानलाई राम्रो ठाउँतिर पठाउनु, एकदमै स्वस्थ वातावरण बनाउनु चाहिँ हाम्रो लागि किन त्यो चाहिँ नेतृत्व मानिँदैन भन्ने अर्को कुरा हो कि। फेरि हामीले स्कुलिङ कस्तो बनाइरहेछौँ, हाम्रो समाज कस्तो छ, एउटा गृहिणीलाई चाहिँ हामीले नेतृत्वको त्यो ढोकामा चाहिँ किन राख्न सक्दैनौँ, उसलाई चाहिँ बन्द गरेको जसरी किन राखिरहेछौँ? राजनीतिमा आउनु मात्रै त सफलताको मानक हुन सक्दैन नि त। उसको लागि त त्यही घरलाई अलिकति स्वस्थ वातावरणमा चाहिँ सजाइराख्नको लागि उसको लागि त्यही सक्सेस हुनसक्छ। तर फेरि अर्को कोणबाट हेर्दै गर्दाखेरि महिलाहरू नेतृत्व पङ्क्तिमा किन कम छन् भनिरहँदाखेरि कम मात्रै त होइन नि त, हामी त 33% हुनुपर्छ भन्ने समाजदेखि आउँदै आउँदै लड्दै लड्दै गर्दै गर्दै गर्दाखेरि आज तपाईँले केन्द्रीय कमिटीमा देख्नुभयो, आज अन्य पार्टीहरूमा पनि महिलाको उपस्थिति हेरिराख्नु भएको छ। पार्टीको मात्रै कुरा भएन, सङ्घ संस्थामा हेर्नुहोस् तपाईँले, नागरिकहरूले अगुवाई गर्ने ठाउँमा हेर्नुहोस् महिलाहरूको प्रतिनिधित्व कस्तो छ। सो हामीले अहिले डेटामा जानुभन्दा पनि अहिलेको यो समाज चाहिँ कसरी चाहिँ परिवर्तन भइराखेको छ, त्यहाँ महिलाका आवाजहरू गुन्जियमान छन् कि छैनन् भन्ने कुरालाई चाहिँ बढी प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ मलाई।
यो कोटाको सिस्टमबाट अगाडि बढाएका कारणले गर्दाखेरि पनि महिलाहरू चाहिँ कमजोर छन् भनेर देखाइन्छ भनेर चाहिँ धेरै नारीवादीहरूले भन्नुहुन्छ कि।
त्यो अब रेडिकल फेमिनिस्टहरूको फेरि आफ्नै धारा हुन्छ होइन, आफ्नै थट प्रोसेस हुन्छ। व्यक्तिगत रूपमा उहाँहरूलाई लाग्न पाइयो सबैलाई। मैले भने नि हामी लोकतान्त्रिक देशमा छौँ, जसले जस्तो खालको विचार पनि राख्न पाउँछ, तर उहाँहरूले राख्नुभएको विचारप्रति मेरो सन्तुष्टि असन्तुष्टि त मैले पनि राख्न पाउँछु नि त। फेरि
अभियसली सन्तुष्ट कि असन्तुष्ट तपाईँ?
के कुरामा
यही कि महिलाहरूलाई चाहिँ कोटा दिएर हेपी हो भन्ने भने
म त तपाईँ अहिले पार्टीको कुरा गरिराख्नु भएको छ, एउटा सिटको कुरा गरिराख्नु भएको छ, म त समग्र नेपालमा रहेका महिलाहरू, प्रवासमा रहनुभएका महिलाहरूलाई चाहिँ कसरी सशक्त बनाउने, कसरी उहाँहरूलाई चाहिँ अवसरहरू दिने भन्ने कुरामा चाहिँ बढी फोकस हुनुपर्छ जस्तो लाग्छ। पार्टीमा मात्र निहित हुनु अथवा एउटा सङ्घ संस्थामा मात्र निहित हुनु भनेको त हामी पनि कुण्ठित हौँ नि त। फेरि
होइन, नेतृत्व त फेरि जुन तहले चाहिँ हामीलाई नेतृत्व गरिरहेको छ।
नेतृत्वले एउटा पार्टी मात्रै हेर्दैन, नेतृत्वले एउटा सङ्घ संस्था मात्रै हेर्दैन, नेतृत्वले त एउटा सिङ्गो समाज हेर्छ नि, एउटा सिङ्गो देश हेर्छ, देश बाहिर रहनुभएका व्यक्तिहरूलाई हेर्छ, नागरिकलाई हेर्छ।
सभामुख महिला हुन सक्ने सम्भावना, गृहमन्त्री महिला हुन सक्ने सम्भावना छ, उपप्रधानमन्त्री महिला हुन सक्ने सम्भावना छ।
यस्तो हेर्नुहोस्, म
त्यसो भए
यस्तो सम्भावना त किन नहोला र होइन। म पार्टीको केन्द्रीय सदस्य पनि भएको हैसियतले चाहिँ के भन्छु भने हामीले यो मन्त्री परिषद गठन गर्दै गर्दाखेरि चाहिँ कसले जिम्मेवारी राम्रोसँग वहन गर्न सक्नुहुन्छ, यहाँ जेन्डरको कुरा हुँदैन, यहाँ पुरुष मात्र अगाडि गयो महिला गएन भन्ने हुँदैन। हामी पक्कै पनि समावेशितामा त हामी निहित हुन्छौँ नै, तर यहाँ महिला पुरुष भन्दा पनि क्षमताको आधारमा चाहिँ काम बाँडफाँड हुन्छ र पार्टीले त्यो निर्णय गर्छ। त्यो पार्टीले निर्णय गर्दै गर्दाखेरि केन्द्रीय कमिटीको पनि त्यसमा विचारहरू हुन्छ, उहाँहरूको पनि के भन्छ यसमा चाहिँ उपस्थिति हुन्छ, त्यसपछि मात्र हामीले निर्णय गर्ने हो। अहिले मैले व्यक्तिगत रूपमा यो व्यक्ति बन्नुहुन्छ होला भनेर भन्दै गर्दाखेरि त्यो चाहिँ अलिकति
फेरि अहिले रासोपामा बालेन पक्ष हाबी छ होइन,
बालेन पक्ष र रवि पक्ष भन्ने चाहिँ कहाँबाट आइरहेको छ यो, यस्तो नभन्नुहोस्। हामी त एउटा नेपालको नागरिकका पक्षमा आएका व्यक्तिहरू हौँ, त्यो बनाएको किनभने उहाँहरू पछि र अघि भन्नुहुन्छ नि जसरी तपाईँहरूले, त्यो कारणले होला सायद।
तर देखिन्छ नि त्यस्तो फेरि। त्यो त फेरि डरलाग्दो चिज पनि हो, बालेन पक्ष रवि पक्ष जुन आइरहेछ नि।
हजुर।
आज मैले पनि भने
तपाईँ
प्रधानमन्त्रीहरू छान्ने काम बालेन शाहले गरिहाल्नुहुन्छ नि, धेरै दौडधुप नगरे हुन्छ भनेर असीम शाहले भन्नुभयो होइन। अब फेरि यता रवि लामिछाने पक्षहरू त्यसमा रुष्ट देखिनु भएको छ कि भनेर शङ्का आशंका यो धेरै भयो कि।
यस्तो अब
यो पक्ष धर्दा छ कि छैन? गुट धेरै भयो रासोपामा चाहिँ, कङ्ग्रेसमा भन्दा बेसी गुट भयो भनेर भने
यो हल्लै हल्लाको देश हो भन्ने भने जस्तो भयो, त्यस्तो केही पनि छैन।
हल्लै हल्लाको देश हो भनेपछि हल्लै हल्लाको देशमा रासोपाले 2/3 ल्यायो होइन त?
हजुर, त्यस्तो छैन, यो यसको पक्ष यो यसको पक्ष भन्ने छैन।
हल्लै हल्लाले
हाम्रो इतिहास कति नै लामो छ र 3.5 वर्षको इतिहास त हो नि। यो वंशज र अङ्गीकृत भने जस्तो यो बालेन पक्ष र यो रवि पक्ष भन्ने त यो हल्लै हल्ला हो।
यो गुट छैन होइन त?
छैन छैन,
100%
यो तपाईँहरूले देखिहाल्नुहुन्छ, मैले यसमा किन यो पर्सेन्टेजको आधारमा जानु पऱ्यो र? छैन।
हामीले देख्दा त देख्छौँ जस्तो लाग्छ, छ कि क्या हो भने जस्तो हामीलाई डर लाग्न थालिसक्यो।
त्यसो भए त्यो इल्युजनलाई तोड्नु पर्यो।
हाम्रो भोट खेर जाने हो कि, किनकि भोट हालेको छ नि त।
हजुर,
आज मेरो प्रत्यक्षमा एउटा भोट, समानुपातिकमा एउटा भोट, दुईवटा भोट, मेरो आमालाई एमालेबाट परिवर्तन गराएर घन्टीमा हाल्न लगाएको भोट होइन, चारवटा भोट भयो होइन।
हजुर,
गाउँमा अरूलाई मोटिभेसन दिएर गएर भनेर यसपालि परिवर्तन गर्नुपर्छ है, तपाईँका छोराछोरी फेरि अर्को वर्ष विदेश पुग्ने सिचुएसन नआओस्, विदेशमा भएकोलाई पनि फर्काउनुपर्छ भनेर चलाएको अथवा मोटिभेट गरेको अथवा परिवर्तन गराएको भोटहरू खेर जान हुँदैन नि त भन्ने हिसाबले पनि म सोधिरहेको छु। आज बढी म सुजन जर्नलिस्ट भएर अथवा पडकास्टर भएर भन्दाखेरि पनि मेरो चिन्ताहरू व्यक्त गरिरहेको छु तपाईँलाई।
हजुर, चिन्ता एकदम सामान्य चिन्ता हो, तर यो इरेसनल कुरामा चिन्ता लिनुभन्दा बरु अरू ऱ्यासनल कुरामा चिन्ता लियो भने चाहिँ धेरै कुराहरू राम्रो हुनसक्छ।
त्यो गुट सुट त्यो यसमा चिन्ता नलिँदा हुन्छ नि त।
एकदम नलिनुहोस्।
हामी ढुक्क भएर रासोपाले अब देश बनाउँछ भन्ने कुरामा निर्धक्क भएर बसे हुन्छ।
हो नि, हामीले त करारनामा नै गरेका छौँ नि, बाचापत्रमा नै हामीले गरेका बाचाहरू चाहिँ एकदमै धेरै त्यो कल्पनामा मात्र डुबेका खालका बाचाहरू छैनन्, हामीले सक्ने बाचाहरू गरेका छौँ। हामी त चाहन्छौँ हामीले गरेका बाचाभन्दा पनि पुरा गर्न सकौँ भन्ने हाम्रो हेतु हो।
अब बाचा त अब घोषणापत्र त तपाईँको चाहिँ सबै पार्टीको एकदम सुन्दर पढौँ पढौँ लाग्ने खाले नै हुन्छन्।
त्यही भएर हामीले गर्न सक्ने मात्रै भनेका छौँ र 5 वर्षमा अथवा तोकिएको समय अवधिमा हामीले गर्न सकेनौँ भने चाहिँ नागरिकहरू स्वयंले नै हामीलाई दण्डित गर्न सक्नेछन् र त्यो दण्डित गर्ने भनेको चाहिँ एउटा प्रोसेस हुन्छ। त्यो प्रोसेस भनेको चाहिँ तपाईँको भोटिङ प्रोसेसबाट हो। मत मार्फत उहाँहरूले हामीलाई दण्डित गर्न सक्नुहुनेछ, उहाँहरूले सजाय गर्न सक्नुहुनेछ भनेर त हामीले स्पष्ट भनेका छौँ नि त।
सही हो। अब यो अपेक्षा हो कि राम्रो गर्छ भन्ने, तर जनताले ओभर एक्सपेक्टेसन राखेको रासोपाबाट जस्तो लाग्छ कि लाग्दैन?
ओभर एक्सपेक्टेसन्स राखेको जस्तो लाग्दैन, तर अन्य दलहरूलाई रिप्रेजेन्ट गर्नुभएका जति पनि नेताहरू हुनुहुन्थ्यो, अग्रज व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ नागरिकका सानाभन्दा साना भावनामाथि खेलवाड गरेको कारणले गर्दाखेरि चाहिँ हामीसँग बढी अपेक्षा भएको जस्तो लागेको मात्रै हो हामीलाई।
भोलि
आज तपाईँ गाउँ समाजमा जानुभयो भने, म त दाङको क्याम्पेनमा पनि थिएँ, रोल्पाको क्याम्पेनमा पनि थिएँ, उहाँ जाँदै गर्दाखेरि मैले यही डायरी बोकेर विभिन्न गाउँहरूमा विभिन्न टोलहरूमा जान्थेँ। कस्तो छ त नागरिकहरू, हामीबाट के अपेक्षा गर्नुभएको छ त भनेर सोध्थेँ। तर सोध्दै गर्दाखेरि मैले एक दुई पटक लगेँ, त्यसपछि लग्न छोडिदिएँ। किनभने अब यसमा डायरीमा टिप्ने भनेको त धेरै खालका समस्याहरू आउलान्, फरक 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 खालका समस्याहरू आउलान्, समुदाय फरक छ, टोलहरू फरक छन् भन्ने सोचेर मैले लगेको थिएँ। तर नागरिकहरूका सामान्य समस्या, ती सामान्य समस्या भनेको कमन समस्या छन्। खानेपानी छैन, अगाडि बाटो छैन, पढ्नको लागि गुणस्तरीय शिक्षा छैन, विद्यालयहरू नजिक छैन, अनि बच्चाहरूको हाइजिन राम्रो छैन, यस्ता यस्ता एकदमै साना साना आधारभूत आवश्यकताहरूसँग लडिरहेको अवस्था छ। यो अवस्था आउनुको मुख्य कारण भनेको त हामीले चुनेर पठाएका व्यक्तिहरूप्रति तपाईँले अघि भने जस्तै शङ्का गर्न मिल्छ कि मिल्दैन भनेर शङ्का नगरिकन उहाँहरूलाई चाहिँ पुरै भरोसा गरेर 30औँ वर्षसम्म चाहिँ हामीले राजनीति गर्न दियौँ र त्यो राजनीति चाहिँ उहाँहरूमाथि मात्र केन्द्रित भयो, नागरिकमाथि कहिले पनि केन्द्रित भएन। त्यो भएको भएर राष्ट्रिय स्वतन्त्र पार्टीमाथि चाहिँ हामीमाथि अझ भनौँ नागरिकहरूको उपेक्षा धेरै लागेको हो, तर खासमा उहाँहरूको अपेक्षा एकदमै एकदमै सामान्य नै छ,
एकदम सामान्य समस्याहरू छन् होइन, त्यो समस्या त सजिलै पुरा गर्न सकिन्छ।
एकदमै सामान्य, सजिलै सकिन्छ। तर यो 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 भन्दै गर्दाखेरि पनि हामीसँग चुनौतीहरू छन्, जस्तो हामी सङ्ख्यात्मक हिसाबले त धेरै नै भइसक्यौँ पहिलो चुनावभन्दा अहिले त, तर ब्युरोक्रेटिक हर्डल्सहरू हामी बिचमै छ।
तर एउटा
त्यसपछि सुरक्षाका चुनौतीहरू होलान्, डिप्लोमेटिक रिलेसन्सहरूलाई चाहिँ हामीले अलिकति ट्याक्टफुल्ली डिल गर्नुपर्नेछ।
कार्की आयोगको प्रतिवेदन ठङ्ग्रङ्ग उभिएर कुरिरहेछ।
यस्ता यस्ता खालको कुराहरू जुन सेन्सिटिभ छन्, भल्नरेबल छन्, यी कुराहरूलाई हामीले चाहिँ एकदमै मिलाएर अगाडि लानुपर्नेछ। त्यो भएको भएर डर, तपाईँले भने जस्तो कस्तो खालको डर लाग्छ भनेर सोध्नुभएको थियो पहिले नै, मलाई चाहिँ बेसिकली व्यक्तिगत रूपमा यस्तो खालको डरहरू लाग्ने मात्रै हो।
त्यही त, अब चुनाव त हामीले हुन त हामीले देख्दा एकदम सजिलै जित्यो भने जस्तो लाग्छ, तर सजिलै जितेको त होइन होला, किनकि धेरै हर्डल्सहरू भोगेको छ रासोपाले। रवि लामिछानेमाथि जुन प्रकारको दमन भयो, जुन प्रकारले तपाईँहरूले के साध्यो भन्नुहुन्छ अरे,
प्रतिशोध।
प्रतिशोध साध्यो अगाडिका सरकारहरूले, त्यो प्रतिशोधलाई ट्याकल गर्नको लागि तपाईँहरू आफैले धेरै लडाइँ लड्नु भएको छ।
हजुर। हजुर।
त्यसको पनि एउटा सफलता होला सम्भवतः, पार्टीको पनि देशको पनि, सबैमाथि त्यो प्रतिशोध साधेको त कसैलाई चित्त बुझिरहेको थिएन होला नि त।
यस्तो हजुर।
त्यो त सबैले हस्ताक्षर गरेर पनि देखाइसकेका थिए।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई खासमा भन्ने पनि केही पनि सजिलो थिएन। राष्ट्रिय स्वतन्त्र पार्टी खुल्नु आफैमा सजिलो थिएन। हामीलाई त अझ हामी लिडर भन्ने एउटा प्रोग्राम बनाउँदै थियौँ होइन, त्यो प्रोग्रामबाट चाहिँ हामी लिडरसिपमा आएको हो नि त, र टेलिभिजनमा चल्ने कार्यक्रमबाट हामी प्रत्यक्ष राजनीतिमा होमिएका हौँ। पार्टी खोल्नु सजिलो थिएन, चुनाव जित्नु सजिलो थिएन, सदनमा सजिलो थिएन, हामीलाई कहीँ पनि सजिलो थिएन। तर यही असजिलोको बावजुद पनि हामीले सजिलो कता हुन्छ भनेर चाहिँ हामीले आफै आफैप्रति गरेको मेहनत पनि हो, आफैप्रति गरेको एक खालको इमान्दार बाचा पनि हो। अब सजिलो अप्ठ्यारो भन्ने कुरा चाहिँ एकातिर भइहाल्यो होइन, तर तपाईँले जुन प्रतिशोध भन्नुभयो र तपाईँले प्रश्न गर्दै गर्दाखेरि मेरो मनमा आएको प्रश्न चाहिँ हामी चाहिँ आज सङ्ख्यात्मक हिसाबले ठुलो हुँदै गर्दाखेरि अरूलाई प्रतिशोध साधौला भन्ने खालको हामी त्यो खालको विचार बोकेको पार्टी अथवा त्यो खालको नियत बोकेका व्यक्ति पनि होइनौँ। हामी त चुनाव गर्दै गर्दाखेरि पनि, लड्दै गर्दाखेरि पनि हामीले एउटा बाचा गरेका थियौँ। हामी जुन यो निषेधपूर्ण राजनीति छ, यो प्रतिशोधपूर्ण राजनीतिलाई नै जरैदेखि निषेध गर्न आएका हौँ भनेर भनेका थियौँ।
अब प्रतिशोध नसाध्ने,
हामी कसैसँग पनि साध्दैनौँ, हामीले साधेका पनि थिएनौँ, साध्नुपर्ने जरुरी पनि देख्दिनँ म।
जनताले साधिसके, गरिसके होइन प्रतिशोध।
नागरिक नै सर्वेसर्वा हो।
रवि लामिछानेमाथि भएको प्रतिशोध जनताले, त्यसको प्रतिशोधको बदला जनताले लिए, मत मार्फत लिए।
मत मार्फत विद्रोह गरेर ल्याए।
अब रवि लामिछानेले भन्नुभएको थियो, सक्नुहुन्न मलाई, सक्नुहुन्न, छुँदै नछुनुहोस् मलाई, लिभ मी अलोन भनेर भन्नुभएको थियो।
हजुर। हजुर।
सकेनन्, कसैले सकेनन् होइन।
हजुर।
त्यो भनेको पुर्याउने चिज उहाँको त्यो अडान गजबको छ हो।
यसै नेतृत्वमा हुनुहुन्न नि त उहाँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई स्थापना भएको 6 महिनामा नै देशको चौथो ठुलो पार्टी बनाएको व्यक्ति हो, जो व्यक्तिले चाहिँ जीवनमा चढावभन्दा पनि उतार मात्रै बढी भोगेको छ नि त, जसले सुखभन्दा दुःख मात्रै बढी देखेको छ, जसले नागरिकका पीडाहरूलाई आफ्नो जसरी महसुस गरेको छ, जसले नागरिकलाई सजिलै बाचा गर्दैन र गरिसकेपछि पुरा गरेको छ, त्यो व्यक्ति यसै नेतृत्वमा भएको पनि होइन नि त।
त्यही त, आज 12 भाइ भनिदिनु भयो, ती 12 भाइ पत्रकारहरू अझैसम्म बदनाम छन् होइन। त्यस पछाडि जरैदेखि उखाल्ने चिज गर्नुभएको थियो पुराना पार्टीहरूलाई, त्यो पनि उखालिदिएर चाहिँ रुई रुई पारेर हुइकाइदिएर अब त झन्डै झन्डै नामो निशाना गायब भयो होइन।
हजुर। हजुर।
भनेको पुर्याउने गर्ने, अब यो पार्टीले यो अडान लिन सक्ने मान्छेले देशको विकास पनि त्यसरी नै गरिदियोस् अथवा त्यसरी नै होस् भन्ने एक्सपेक्टेसन त छँदै नै छ। तर जादुको छडी नै त छैन नि त फेरि। त्यो जनताबाट चाहिँ जादुको छडी छ है, रासोपासँग, बालेन शाहसँग, रवि लामिछानेसँग भन्ने जुन जादुको छडीको अपेक्षा गरिरहनु भएको छ त्यो त छैन नि त होइन।
यस्तो जादुको छडी त कोसँग नै हुन्छ र होइन? जनताले पनि त्यो मलाई लाग्दैन, म नागरिकलाई त्यति कम पनि आँक्दिनँ।
तर जनताले सोच्नु भएको छ कि जादुको छडी
यदि उहाँहरूले त्यस्तो सोच्नु भएको हुन्थ्यो भने आज तपाईँले भने जस्तो एउटा चुनाव चिन्हको पक्षमा उभिएको जस्तो गरेर मत हाल्दै गर्दाखेरि अर्को चुनाव चिन्हलाई चाहिँ उहाँहरूले मत दिनु हुँदैन थियो होला। उहाँहरूसँग त्यो परिवर्तनको उभार असाध्यै धेरै छ, उहाँहरूले त्यस्तो सोच्नुहुन्छ भन्ने मान्यता म राख्दिनँ। र तपाईँले भन्नुभएको जस्तै 12 भाइप्रति आज पनि उनीहरू चाहिँ बदनाम छन् भनेर भन्नुभएको छ, त्यो हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूको पनि थिएन, जुन आवेगमा उहाँले भन्नुभयो त्यसको फिडब्याक आफूले पनि सेल्फ रियलाइजेसन र एक्चुअलाइजेसन उहाँले गर्नुभएको छ। कुनै कुनै बेलामा, कुनै कुनै समयमा, कुनै कुनै अवस्थामा मानिसले आफूले नचाहेको कुरा पनि आवेगमा भन्छ भन्ने दृष्टान्त हामीले देखेका छौँ। हाम्रो प्रेसप्रति, हाम्रो पत्रकारप्रति अथवा कुनै पनि नागरिक समाजप्रति चाहिँ हाम्रो नराम्रो खालको कुनै पनि त्यो के भन्छ व्यवहार गर्ने अथवा उहाँहरूको चाहिँ चरित्र हत्या गर्ने खालको कुनै पनि मनसाय हाम्रो होइन, उहाँको पनि होइन। म त अझ उहाँले भन्नुभएको कुरालाई पनि यहाँनिर चिर्न चाहन्छु, किनभने आजको दिनमा पत्रकारिता जस्तो एउटा अङ्गलाई नै यसरी बदनाम भयो भनेर भनिरहँदाखेरि मलाई पनि चित्त बुझ्दैन, किनभने म पनि त्यही ठाउँलाई रिप्रेजेन्ट गरेर आएको हो।
अभियसली उहाँ पनि त्यही ठाउँलाई रिप्रेजेन्ट गरेर आएको हो।
जादुको छडी छैन भन्ने कुरा नागरिकहरूलाई एकदमै राम्रोसँग थाहा छ र जादुको छडी हुनुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ। तर कुरा के हो भने 5 वर्षसम्म स्थिर सरकार रहिरह्यो भने हाम्रो अर्थ सामाजिक कुराहरू होला, हाम्रा होइन रह्यो भन्नाले अहिले त अब त्यो बेला हाइपोथेटिकल भयो, अब चाहिँ भनेको रहिरहेको खण्डमा अर्थ सामाजिक कुराहरू होला अथवा जेसुको कुराहरू पनि स्थिर रूपमा चल्यो भने जादुको छडी नै चाहिँदैन।
रहँदैन भन्ने कुरामा कसरी शङ्का छ र? ए
देश बिस्तारै परिवर्तन हुँदै जान्छ।
चाहिँदैन होइन?
नीतिगत रूपमा क्लियर हुनु पर्यो, स्पष्ट हुनु पर्यो, कानुनहरू स्पष्ट हुनु पर्यो, कानुनभित्र भएका संविधानभित्र भएका लुपहोलहरूलाई संशोधन गर्न सक्नु पर्यो, नागरिकको हितमा हुनु पर्यो। यी सबै कुराहरू भइसके पश्चात परिवर्तन हुनको लागि समय लाग्ला, तर असम्भव कहिले पनि हुँदैन।
जस्तो रासोपामा एकदम सङ्घर्ष गरेर रासोपालाई इस्ट्याब्लिस गरेको, रासोपा बनाएको, जन्माएको नेताहरू पछि सरेर बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा एक्सेप्ट गरिरहँदा पुराना नेताहरूलाई काहीँ कतै रासोपाको जसले जन्माउनु भयो, जसले बनाउनु भयो, जसले यहाँसम्म ल्याउनु भयो, जसले सङ्घर्ष गर्नुभयो पार्टीभित्र रहेर, उहाँहरूलाई काहीँ कतै चित्त दुख्छ कि फ्याट्ट अर्को आयो प्रधानमन्त्री भइदियो, हामी चाहिँ हेरेको हेरै।
मैले भनेको जस्तो एउटै कुराहरू पटक पटक दोहोरिरहेको छ। आज एउटा व्यक्तिले के महसुस गरिरहेको छ भन्ने कुरा प्राथमिकतामा पर्दै पर्दैन कि। तपाईँको प्राथमिकतामा भनेको नागरिकले के चाहिरहेका छन् भन्ने कुरा पो त प्राथमिकतामा पर्ने हो त। यदि हामीले रासोपामा त अब अहिले हामी यति वर्षदेखि लाग्यो भन्ने त कुरै छैन, इतिहास नै यति सानो छ, 3.5 वर्षमा कसले धेरै के गर्न सकेको होला र होइन।
छैन,
तर कोही व्यक्तिको, अमुक व्यक्तिको, अझ तपाईँले त व्यक्तिको नाम पनि भन्नुभएको छैन, अमुक व्यक्तिको चित्त दुख्यो भन्दैमा प्रधानमन्त्री जस्तो गरिमामय कुरालाई पनि हामीले चाहिँ नजरअन्दाज गर्न मिल्ला त? आज कुनै पार्टीको पदमा बसेको व्यक्ति महत्त्वपूर्ण हो कि नागरिकले के चाहन्छ भन्ने कुरा महत्त्वपूर्ण हो त? होइन?
नागरिकले त चाहेको चिज त देखाइसकिसकिसकिसक्यो।
देखाइसक्नु भयो।
तपाईँहरूको जति पनि नेताहरू हुनुहुन्छ, रवि लामिछानेले जुन चाहिँ महानता देखाउनु भयो अथवा अरू नेताहरूले जुन महानता देखाउनु भयो, यति महान कसरी हुनसक्छ मान्छे भन्ने किनकि देखेनौँ नि त, हामीलाई त्यो बानी छैन नि त। नेताहरूमा त्यो देख्यौँ त, हामीले देखेनौँ नि त।
त्यो।
कसलाई चाहिँ को चाहिँ जाने त सत्तामा, को चाहिँ प्रधानमन्त्री बनेर भनेर कम्पिटिसन हुन्थ्यो नि त। त्यसैका लागि कोलाबोरेसनहरू हुन्थे होइन, भागभन्डा लगाइन्थ्यो। अब त्यो नहुँदाखेरि त आश्चर्यचकितै छौँ नि हामी त।
अब यसमा बानी पर्नु पर्यो, बानी पर्नु पर्यो यसमा, अरू उपाय नै छैन,
बानी पर्नु पऱ्यो अब यसमा बानी पर्नै पर्ने भयो, किनकि त्यो बानी छैन हामीलाई। हामीलाई त भागभन्डा लगाएको बानी छ, हामीलाई त म 2.5 वर्ष बन्छु अनि म 2.5 वर्ष बन्छु भनेर भनेको सुनिरहेको बानी छ होइन।
बानी छैन अब।
यो म्याजिक नम्बर हुन्थ्यो नि जुन संसदमा, म्याजिक नम्बर बोकेर हिरो भएको देखिरहेको बानी छ।
हजुर।
अनि हामीलाई यस्तो महानता दर्शाएको बानी नै छैन। छ त? तपाईँ पनि आश्चर्यचकित हुनुहुन्छ होला यो देखेर।
म त छैन,
तपाईँलाई चाहिँ बानी छ।
मलाई त बानी छ।
तपाईँलाई चाहिँ पोलिटिक्समा किन इन्ट्रेस्ट लाग्यो? तपाईँ चाहिँ पोलिटिक्समा किन आउनुभयो?
यस्तो मेरो जन्म चाहिँ
सरसङ्गतको मान्छेहरू सबै भएको भएर कि साँच्चै नै मेरो आवश्यकता छ भन्ने भएको भएर?
दुवै हो। मेरो जन्म रोल्पामा भएको हो। मेरो पारिवारिक पृष्ठभूमि पनि राजनीतिसँग टाढा नभएको कारणले गर्दाखेरि पनि कुनै न कुनै कालखण्डमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय नै नभएको भए पनि म राजनीतिमा हुन्थेँ।
ए
दोस्रो कुरा, रोल्पामा जन्मिसकेको व्यक्ति, जन्मेको व्यक्ति जसले चाहिँ बारुदको गन्धहरू देखेको छ, ब्यालेटको बक्सबाट भन्दा पनि यो छापामारहरूले लगाउने रातो पट्टीबाट परिवर्तन हुन्छ भन्ने बुझेको थियो। त्यस्तो व्यक्तिको यो डिएनएमै राजनीति हुन्छ। त्यो तपाईँले रोल्पामा कुना कन्दरामा गएर सोध्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ एउटा व्यक्ति राजनीतिक रूपमा कति धेरै चेतनशील छ भनेर। त्यसपछि अब नामले त के फरक पार्छ र यहाँ,
नाममै क्रान्ति छ, तर सिम्बोलाइज गर्छ नि त त्यसले पनि।
त्यसमा म अलिकति फर्चुनेट छु, मेरो नामले पनि मलाई साथ दिएको छ राजनीतिमा आउनुको लागि। तर मैले भनेको जस्तै एउटा भूगोलले पनि मलाई अलिकति डोर्यायो राजनीतिमा आउनको लागि, प्लस परिस्थितिले पनि डोर्यायो। ग्यालेक्सी टेलिभिजनमा काम पनि गर्थेँ, त्यहाँ गर्दै गर्दाखेरि तपाईँले भने जस्तै साथी कम्पनीले पनि कति फरक पार्यो तपाईँलाई भनेको जस्तै रवि लामिछानेज्यूहरूसँग काम गर्दै गर्दाखेरि चाहिँ उहाँहरूको राजनीतिमा फड्को मारिसके पश्चात म यहाँ आउनको लागि राम्रो विचार देखेर यो पार्टी चाहिँ मेरो पार्टी हुनसक्छ भनेर आएको।
ओके, भनेको तपाईँलाई परिवेशले बढी डोर्यायो र समय पनि त्यसरी नै बग्यो होइन त? तपाईँलाई त्यसरी नै हुर्किनु भयो, तपाईँको समयको डिमान्ड पनि त्यस्तै भयो, तपाईँको वरिपरिका मान्छेहरू सबै जान पोलिटिक्समा जानुभयो, सँगै काम गरेको, सँगै एउटै टेलिभिजनमा भएको रवि लामिछानेले पार्टी खोल्नुभयो, सभापति हुनुभयो, त्यसले सजिलो भयो।
हजुर।
र आइसकिसकेपछि चाहिँ ओहो मेरो लागि होइन कि क्या हो भन्ने कहिलेकाहीँ मान्छेलाई रिग्रेसन हुन्छ अरे नि पोलिटिक्स।
पोलिटिक्स यस्तो हुँदो रहेछ। अब एकदमै ट्रुथफुल हुनुपर्छ जस्तो लाग्छ यस्तोमा चाहिँ होइन।
अभियसली।
हामी कस्तो समाजमा हुर्केको छौँ, हाम्रो स्कुलिङ के हो भन्ने हुन्छ। जस्तो तपाईँले पढेको ब्याकग्राउन्ड के हो भन्नेले पनि डिटरमाइन गर्दो रहेछ कि यो चाहिँ। म आफू साइकोलोजी पढेको भएर चाहिँ म हरेक मान्छेको पर्सपेक्टिभ बुझ्नेतिर लागेँ। जस्तो कसैले गलत गरिरहेछ, कसैले नराम्रो अलिकति नकारात्मक सोचिरहेछ भने पनि आज यसको दिन चाहिँ यसरी बितेको होला अथवा आज यसको कुरा कसैसँग यसरी भएको होला भन्ने पर्सपेक्टिभबाट सोचिँदो रहेछ। र कुनै पनि ठाउँमा तपाईँले काम गर्दै गर्दाखेरि तपाईँ त यो त मानव शरीर नै हो नि त, सधैँभरि खुसी हुन्छ भन्ने त हुँदैन। कहिलेकाहीँ दुःखहरू पनि हुन्छ, कहिलेकाहीँ आफूले मन नपरेका कुराहरू पनि त्यहाँ लागु हुन सक्छन्, वैचारिक मतभेदहरू हुनसक्छ। तर यो एक दुईवटा समयमा चाहिँ लाग्थ्यो मलाई। कुन समयमा लाग्थ्यो भने एक त म युवा भएँ, त्यसमाथि महिला भएँ। महिला हुँदै गर्दाखेरि भलै मेरो पार्टीमा त्यस्तो भएन, त्यस्ता विचार बोक्नुभएका त्यस्ता कुण्ठित व्यक्तिहरू हुनुहुन्न, तर यही समाजमा यही पार्टीलाई हेरिरहेका, पार्टीभित्र प्रतिनिधित्व गर्ने अरू प्रतिनिधित्व गर्नेहरूलाई हेर्ने अरू व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको यसो कुरा सुन्दाखेरि चाहिँ जहिले पनि भेट्दाखेरि ओहो तपाईँ त आवरणमा बढी जाने होइन, विचारमा भन्दा पनि आवरणमा बढी जाने, जेन्डरमा बढी जाने, त्यस्तो गर्दाखेरि चाहिँ मलाई छोडौँ जस्तो त लाग्दैन थियो। तर हामी कस्तो समाजमा छौँ भन्ने कुराले चाहिँ एकछिन मन बिथोल्थ्यो।
भनेको तपाईँको आवरणलाई व्याख्या गर्दा पनि मन बिथोल्थ्यो।
आवरणलाई व्याख्या गर्नु गलत होइन, तर आवरण मात्रैलाई व्याख्या गरिनु चाहिँ नेतृत्व पङ्क्तिमा बसिरहँदाखेरि चाहिँ त्यो चाहिँ गलत हो।
पछिल्लो समय त झन् धेरै फेरि यो चिजको भयो होइन, ए यहाँ त मोडलहरू, नायक नायिकाहरू, राम्रा राम्रा सुन्दरीहरू पार्टीमा छन् अब
हजुर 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 त्यो हुनु गलत भएन फेरि। राम्रो नराम्रो भनेको त सब्जेक्टिभ, हजुर सब्जेक्टिभ त हो नि।
भनेर भनेको गलत व्याख्या गरियो यसलाई।
राम्रो नराम्रो भने त म तपाईँलाई एकदम राम्रो लाग्न सक्छ, सुजन मलाई एकदम राम्रो लाग्न सक्छ, तर यही सुजन फेरि अरू व्यक्तिहरूको लागि कहिलेकाहीँ त देख्दै रिस उठ्ने पनि लाग्न सक्छ नि त। यो सब्जेक्टिभ होइन, सब्जेक्टिभ हो।
लाग्छ नि।
त्यो भएको भएर त्यो मात्रै मेजर कुरा हुनु हुँदैन। महिलाहरूलाई पनि चाहिँ यो वैचारिक प्रतिवाद गर्न सक्ने मान्छेमा चाहिँ आँट हुनुपर्छ, हरेक व्यक्तिमा आँट हुनुपर्छ भन्ने मलाई लाग्छ।
ओके, अब तपाईँ टेलिभिजनको स्क्रिनदेखि साइकोलोजीको स्टुडेन्ट काउन्सिलिङ पनि गर्नुहुन्थ्यो, गर्नु पनि हुन्छ, त्यो पेसा छोड्नु भएको छैन, त्यो राम्रो।
हजुर हजुर गर्छु पनि। हजुर
हरेक पोलिटिसियनले त्यो गरी पनि रहनुपर्छ।
हजुर
हामीलाई चाहिँ फेरि के बानी, त्यही बानी खराब छ कि।
हजुर
अब हामीलाई के छ भने, के थाहा छ भने पोलिटिक्समा गएपछि उसले भ्रष्टाचार गर्छ अथवा पैसा टन्न कमाउँछ, तर उसले पेसा गर्दैन, काम गर्दैन, उसको पेसै राजनीति हो भन्ने लाग्दो रहेछ भनेको त्यो बानी छ।
एकदमै खराब रहेछ। हजुर हजुर
त्यसैले हामीलाई अब बानी पर्न एकदम यो नयाँ तरिकाले बानी पर्नु पर्ने छ। त्यही भएर चिप्लिरहने बानी। अब संसदमा पुगिरहँदा तपाईँलाई पार्टीले पनि पत्यायो, पार्टीलाई जनताले पनि पत्यायो र तपाईँ संसदमा पुग्दै हुनुहुन्छ।
हजुर हजुर
सम्भवतः यो एपिसोड आउँदासम्म कन्फर्मेसन भइ पनि सक्छ, लगभग कन्फर्मै हो।
हजुर।
अब तपाईँको संसदमा तपाईँको आवाज चाहिँ कस्तो हुनेछ?
केही मेरा आफ्ना प्लानिङहरू छ।
महिला केन्द्रित हुन्छ कि समाज केन्द्रित हुन्छ कि अथवा अरू केही?
महिला केन्द्रित पनि हुन्छ, समाज केन्द्रित पनि हुन्छ, अल्पसङ्ख्यक केन्द्रित पनि हुन्छ, अनि मेरो पेसासँग सम्बन्धित केही नीति नियमहरू सम्बन्धित पनि हुन्छ।
अब पार्टीले जे भन्छ त्यसमै टेबल ठोकेर बस्ने कि विद्रोह पनि गर्ने, कि विद्रोह गर्नुपर्ने सिचुएसनै आउँदैन होला?
होइन, आउँछ, विद्रोह गर्ने सिचुएसन त आउनु पऱ्यो नि। पार्टीमा सधैँभरि एसएस भन्ने भयो भने त होमा हो मिलाउने भयो भने त त्यो पार्टी पार्टी नै रहँदैन।
यसम्यान भएर बस्नु भएन।
सही कुरालाई सही हो भन्न सक्नु पऱ्यो, गलतलाई त होइन भन्न सक्नु पऱ्यो। त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा मेरो आफ्नो सहभागिता पनि तपाईँले देख्नु भएको छ होला। सधैँभरि कुरा मिल्छ भन्ने हुँदैन, कुरा नमिल्न सक्छ, नमिल्नु पनि पर्छ भन्ने लाग्छ मलाई। त्यस्तो भएपछि एक खालको कम्पिटेटिभ इन्भाइरोमेन्ट पनि बन्छ। अब टेबल ठोक्ने भनेको चाहिँ जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईँले पहिलो चरणमा पनि हेर्नुभयो भने एउटा सांसदको भूमिका के भन्छ यसलाई विधेयक पास गर्नेमा हुन सक्ला होइन। त्यसपछि अरू भनेको चाहिँ समितिहरूमा सबैभन्दा जोरदार तरिकाले अध्ययनशील भएर रिसोर्सफुल भएर सबैभन्दा बढी आफ्नो काम गर्न सक्ने र क्षमता देखाउन सक्ने ठाउँ नै त्यही हो, जुनमा चाहिँ हाम्रो पहिल्यै जानुभएका सांसदहरूले आफूलाई स्पष्ट रूपमा नै प्रुफ गरेर आइसक्नु भएको छ, साबित गरेर आइसक्नु भएको छ। हामीले पनि उहाँहरूलाई फलो गर्ने हो। म केन्द्रमा भएको कारणले गर्दाखेरि पनि कुन समितिमा जाँदाखेरि कुन व्यक्तिले चाहिँ राम्रोसँग काम गर्न सक्छ भन्ने एक खालको ठाउँ त भइ नै हाल्यो। तर डमिङ क्यान्डिडेट त न हामी थियौँ कहिले, न हामी हुन्छौँ कहिले।
आज तपाईँ सांसद हुनुभएको छ, यो सांसद हुनुको श्रेय रवि लामिछाने र बालेन शाह हो, उहाँहरू दुईजनालाई हेरेर मात्र भोट आएको हो भनेर धेरैले भन्छन् नि। त्यसै कारणले आज तपाईँ पनि त्यसमा सांसद हुँदै हुनुहुन्छ, नत्र त फेरि 7 सिट भनिएको थियो।
यस्तो हुन्छ। यस्तो हुन्छ जस्तो तपाईँले भन्नुभयो जस्तै हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहज्यू, त्यसपछि हाम्रो सभापति रवि लामिछानेज्यूको असाध्यै धेरै क्रेज छ, त्यसलाई नकार्न मिल्दैन। तर यो क्रेज भनेको चाहिँ सेलिब्रिटी स्टारडम जसरी नै जसरी माथि माथि गइरहेको छ, यो भनेको चाहिँ कस्तो भने तपाईँ र मैले अघि कफी खाइरहेको थियो, कफीमाथि एउटा फिज थियो, त्यो फिज भनेको चाहिँ क्रेज हो। तर त्यसलाई फिज बनाउने भनेको तलको एउटा संरचनाले बनाउने हो नि त। अनि तलको संरचनालाई त हामीले त नकार्न मिल्दैन, त्यो गऱ्यो भने त अन्याय हुन्छ। र त्यो संरचना आउने भनेको क्रेज कसरी आएको भन्दाखेरि यो विगत दशकौँदेखि भएका फ्रस्ट्रेसन होला, मैले अघि पनि अर्थ सामाजिक कुराहरू गरेँ, त्यसपछि सामाजिक संरचनामा भएका एकदमै नकारात्मक फेरबदलहरूको कुराहरू होलान्, कुशासनको कुराहरू होलान्, यी कुराहरूले चाहिँ त्यो संरचनालाई बलियो बनाएको र त्यो संरचनाले बलियो बनाउँदै गर्दाखेरि त्यो फिजमाथि आएको, त्यो फिज बनेर बसेको चाहिँ हाम्रो आदरणीय सभापति रवि लामिछानेज्यू हुनुभयो र वरिष्ठ नेता बालेन्द्र शाहज्यू हुनुभयो।
तपाईँले फिजको कुरा गर्नुभयो, कहिलेकाहीँ चाहिँ फिजहरू हराउँछन् अनि स्टारडमहरू सकिन्छन्। यो नायकत्व भन्ने चिजहरू चाहिँ कहिलेकाहीँ सखाप हुन सकेका अथवा सखाप भएका उदाहरणहरू छन् कि कुनै बेला चाहिँ प्रचण्डको नायकत्व कम्ता थिएन, त्यो हिरोइजम, त्यो नायकत्व अथवा देवत्वकरण सकियो भने भन्ने मेरो विचार।
यस्तो पर्मानेन्टली सरकारमा कोही पनि हुँदैन, रहनु पनि हुँदैन। सकियो भन्यो भने कहिलेसम्म सकियो भन्यो भन्ने अर्को प्रश्न हो। अबको 10 देखि 20 अथवा 25 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले यो नेपाल अथवा समाज भनौँ न परिवर्तन नहुँदासम्म उसले सरकारमा बसेर सञ्चालन गरिरह्यो भने र त्यही दुईवटा व्यक्तिले गर्ने भन्ने त हाम्रो विधानमा पनि छैन, हामी त्यस्तो गर्दैनौँ पनि। अर्को कुरा के हो भने कुनै पनि समाजमा देवत्वकरण गरिनु हुँदैन र आजको दिनमा गरिएको छैन। बालेन्द्र शाहको कुरा गर्नुभयो भने उहाँले गरेका केही सामाजिक सञ्जालमा लेखेका टीका टिप्पणीहरूमा पनि प्रश्न नउठेका होइनन्। रवि लामिछानेमाथि त प्रश्न बाहेक अरू केही पनि उठेका छैनन्। उहाँ त प्रश्नको घेरा बाहेक निस्केर अरू कुनै ठाउँ पनि जान सक्नु भएको छैन। देवत्व गर्ने समाजमा त प्रश्न नै उठ्दैन नि त। देवत्वमा त उहाँलाई पुज्ने मात्रै हो, सर्वेसर्वा नै उहाँहरू हो भनेर भनिन्छ। हामी देवत्वकरण गर्ने लाइनमा छैनौँ र गरिएको खण्डमा केन्द्रीय समिति छ, हाम्रा सांसदहरू हुनुहुन्छ, नागरिक नै छ नि सबैभन्दा ठुलो त।
देवत्वकरण गरिएको छैन।
नागरिकले नै प्रश्न गर्न थाल्छ, एउटा शङ्काको घेरामा राखिहाल्छ।
भनेको तपाईँले अघि भने जस्तै मैले भनेको जुन फिजको कुरा गरिरहेको थिएँ त्यो फिज भनेको चाहिँ कुनै पनि समाजमा देवत्वकरण गरिनु हुँदैन, तर एउटा अथवा दुईवटा यस्तो व्यक्तिहरू हुन्छ, अथवा यसलाई चाहिँ सङ्ख्यात्मक हिसाबले नजाउँ, एउटा नेतृत्व हुन्छ, त्यो नेतृत्वले चाहिँ लिड गर्ने हो, तर तलको संरचनाले चाहिँ उहाँहरूलाई टेको दिने हो भनेर भन्न खोजेको मैले चाहिँ।
ओके, यसलाई गलत अर्थ लाउनु भएन।
लाउनु भएन यसलाई त।
अर्थ त फेरि कुरो र कुलोलाई चाहिँ जता पनि लग्यो, जता लग्यो त्यतै मोडिन्छ भनेर भने जस्तै कुरो र कुलो मोडिन सक्छ।
हजुर हजुर।
स्थानीय तहमा नि उपस्थिति हुन्छ होइन यसपालि त?
हुन्छ हुन्छ हुन्छ।
अभियसली हुन्छ, त्यसमा झन् बलियो उपस्थिति हुन्छ होला। त्यो भइसकिसकेपछि चाहिँ अझ पार्टी स्ट्रङ हुन्छ होला होइन अहिले भन्दा बेसी। अब स्थानीय तहमा पनि आफ्नो सत्ता भयो भने, स्थानीय सरकारमा पनि आफ्नो प्रतिनिधिहरू भयो भनेदेखि अझ सजिलो हुन्छ काम गर्न कि अहिले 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 त्यस कारणले पनि अहिलेको अब 84सम्म चाहिँ अलिकति गाह्रो सिचुएसन हुन्छ
अब राजनीतिमा गाह्रो हुन्छ भनेर नहोमिने कुरा हुँदैन।
फिल्डमा काम गर्न।
हामी त्यही गाह्रो
होइन, हुन्छ कि हुँदैन भन्ने कुरा मात्र। अब त्यो स्थानीय तहले कतिको म्याटर गर्छ?
लाइक माइन्डेड पिपलहरू भयो भने त काम गर्न सजिलो हुन्छ, चाहे त्यो अर्को पार्टीको होला, आफ्नै पार्टीको होला, जुन ठाउँमा पनि तपाईँले संस्थामै काम गर्दाखेरि पनि आफ्नो कुराहरू मिल्ने साथीहरू भयो भने काम गर्न सजिलो हुन्छ। तर लाइक माइन्डेड भएन भने चाहिँ आफ्नै पार्टीको भयो भने पनि गाह्रो हुन्छ। सो हामीले कसरी गाइड गर्छौँ, किनभने स्थानीय तह प्रदेश तह भनेको त हाम्रो एक खालको त्यो गार्जियनसिपको भूमिका पनि हामीले निभाउनु पर्ला नि त। हामीले कस्तो खालको प्रशिक्षण दिन्छौँ अथवा हामीले कस्ता खालका व्यक्तिहरूलाई चुन्छौँ, त्यहाँ नागरिकहरूले चाहिँ कस्ता व्यक्तिहरूलाई आफ्नो जनप्रतिनिधि बनाउनुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तर जुनसुकै पार्टीको आए पनि हामी त चाहन्छौँ हाम्रो पार्टीको आओस्, तर जुनसुकै पार्टीको आए पनि त्यो लाइक माइन्डेड बनाउने जिम्मेवारी हामीमा नै निहित हुन्छ फेरि।
अबको 5 वर्षपछि तपाईँ पनि प्रत्यक्षबाट उठ्नुहुन्छ होइन? फेरि त समानुपातिकमा उठ्न राख्न मिल्दैन, उठ्नुहुन्छ?
हजुर हजुर। 5 वर्ष भनेको आज नै मैले यसलाई चाहिँ तपाईँलाई यस र नोमा जवाफ दिन गाह्रो हुन सक्ला। राजनीतिमा एकदमै लामो समय व्यतीत गर्छु भनेर आएको मान्छे होइन म, आफ्नै पेसा व्यवसायमा रमाउने मान्छे हुँ म। यो 5 वर्षलाई पहिले आफ्नो भूमिकालाई एकदमै जोरदारसँग निर्वाह गरौँ। अनि सर्वेसर्वा भनेको जनता नै हो। तलको साथीहरूले हामीलाई चाहिँ कसरी लिनुहुन्छ, यदि मलाई प्रत्यक्ष रूपमा उहाँहरूले उम्मेदवारको रूपमा देख्न चाहनुभयो भने म जान्छु। यदि अन्य कुनै ठाउँमा चाहिँ मैले आफ्नो क्षमता देखाउन मिल्ने भयो भने म त्यता जान सक्छु।
अबको 5 वर्षपछि क्रान्ति शिखालाई जनताले कुन रूपमा सम्झिउन् जस्तो लाग्छ, अथवा तपाईँले कुन प्रकारको दक्षताहरू देखाउनुहुन्छ र मलाई चाहिँ यो नजरले हेर्नु अथवा यो रूपमा चाहिँ सम्झिउन् जनताले, अथवा
यस्तो हुँदो रहेछ, राजनीतिमा लागिसकेपछि आफू एकदम गौण भइदो रहेछ। म त सबै कामहरू सानो उमेरमा नै धेरै कामहरू गरेर आइसकेको छु। राजनीतिमा लागि केन्द्रीय सदस्य भएँ, अब सम्भवतः छिटो रिजल्ट पनि आउँदैछ प्रतिनिधि सभा सदस्यको लागि, त्यसमा पनि हुन सक्ने सम्भावना प्रबल छ। मैले आफूले पाउनुपर्ने अथवा गर्नुपर्ने कामहरू मैले आफ्नो उमेरभन्दा धेरै चाँडो पनि गरिसकेको छु अन्य पेसाहरूमा पनि। यहाँ कुरा मैले के चाहन्छु, म कहाँ देख्छु भन्ने भन्दा पनि मैले गरेको कामले जनताहरू अथवा नागरिकहरू कहाँ पुग्नुहुन्छ भन्ने मलाई लाग्छ। म त जहाँ पुगौँला, म राम्रै ठाउँमा पुगौँला अथवा आफूलाई व्यक्तिगत रूपमा उभ्याउन सक्ने ठाउँमा पुग्छु, तर म जत्तिकै प्रिभिलेज लाइफ अरूले पनि बाँच्न सकोस्, एउटा खान बस्न अथवा घाँसपास कपासको लागि, दैनन्दिनको समस्याको लागि, दैनन्दिनको आवश्यकताको लागि नागरिकहरू लड्न नपरोस्। 5 वर्षको लागि म आफूभन्दा पनि नागरिकलाई चाहिँ त्यो अवस्थामा देख्न चाहन्छु।
तपाईँ प्रधानमन्त्री हुन्छु भन्ने विचारमा हुनुहुन्छ कि हुनुहुन्न, अथवा हुन सक्ने पात्र हुँ म पनि भन्ने लाग्छ कि लाग्दैन?
पहिले 5 वर्ष एकचोटि हेरौँ, आफूलाई आफूलाई टेस्ट गरौँ।
आफैले आफैलाई टेस्ट गर्ने।
हरेक राजनीतिमा आइसकेको नेताले यो सपना राख्नु भनेको सामान्य सपना मात्रै होइन, राख्छ पनि, यो सपना राखेर अगाडि बढेको हुन्छ, तर यसलाई खुलस्त रूपमा भन्दाखेरि चाहिँ त्यो पदको नै गरिमा अलिकति कमजोर हुन जान्छ जस्तो लाग्छ।
तर क्षमता त सबैमा हुने नै भयो नि होइन र? तपाईँमा पनि छ होला नि त होइन, त्यो पदलाई सम्हाल्न सक्ने?
क्षमता सबै कुरा नागरिकमै सीमित हुन्छ। ममा
तपाईँमा पनि त सीमित हुने हो नि, तपाईँको क्यापेसिटीमा सीमित हुने।
मैले कस्तो गर्छु भन्ने कुराले डिटरमाइन अफकोर्स गर्छ, तर त्यो गर्नुको लागि मैले अहिले यहाँ तपाईँको पडकास्टमा भन्दै गरौँला, तर 5 वर्षपछिको संसदमा मेरो उपस्थिति देखेर जनताले स्वतः त्यसलाई चाहिँ निर्णायक मोडमा लाने हो।
मन्त्रालय सम्हाल्ने इच्छा चाहिँ छ कि छैन यसपटक?
मलाई इच्छा भन्दा पनि पार्टीले दिएको के भन्छ कर्तव्यहरू चाहिँ केन्द्रीय कमिटीमा भएको कारणले गर्दाखेरि, आफू केन्द्रीय सदस्य भएको कारणले गर्दाखेरि जो साथीहरू हुनुहुन्छ अहिले निर्वाचित भएर आउनुभएका र समानुपातिक प्रणालीबाट आउनुभएका भएको छ, उहाँहरूलाई चाहिँ अझ बढी उहाँहरूको क्षमता हेरेर उहाँहरूलाई चाहिँ भूमिका दिने ठाउँमा भएको कारणले गर्दाखेरि आफूले पाएको खण्डमा पनि निर्वाह गर्न सक्छु र अन्य क्षमता भएका व्यक्तिहरूलाई अझ बढी दिनको लागि चाहिँ हामी लागिरहेका छौँ।
जुनसुकै पनि। पोलिटिक्स गर्न के के चाहिने रहेछ?
इमान्दारिता, पागलपन,
कस्तो खाले?
एक्लै पनि लड्न सक्ने पागलपन चाहिन्छ।
ओके, अनि
पदको लोलुपता हुनु हुँदैन।
पैसा?
अफकोर्स चाहिन्छ, तर राजनीतिमै पैसा हुनुपर्छ भन्ने होइन। आफ्नो छुट्टै व्यवसाय हुनुपर्छ, पढेको हुनुपर्छ। जुनसुकै ठाउँमा पनि पैसा नचाहिने त कहाँ छ र?
पैसा नभई हुँदैन।
आफू उभिनलाई त पैसा चाहिन्छ, तर पैसा नै धेरै चाहिन्छ भन्ने चाहिँ होइन। फेरि चाहिन्छ, तर पैसाकै लागि चाहिँ मरिमेट्नुपर्छ भन्ने लाग्दैन मलाई।
यतिले पुग्छ राजनीति गर्न भन्न खोजेको। यो एकदम चाहिँ राजनीति भनेको त हामीले त अर्कै बुझ्थ्यौँ फेरि।
यस्तो तपाईँ कस्तो खालको राजनीति गर्न चाहनुहुन्छ? एकदम सफिस्टिकेटेड राजनीति गर्न चाहनुहुन्छ कि टक्क गाडीबाट ओर्लेर सदनमा जान चाहनुहुन्छ कि तपाईँ हिँड्दै पनि चप्पल लगाएर सदनमा जान चाहनुहुन्छ अथवा गाउँ गाउँमा जान चाहनुहुन्छ? फेरि तपाईँको आफ्नो इच्छाको कुरा हो कि त्यो। कसैसँग गाडी होला तर उसले हिँड्दै जान मन पराउला होइन, उसको राम्रो व्यवस्था होला, आर्थिक रूपले पनि सबल होला। यो व्यक्ति पछि फरक पर्ने कुरा हो, यसमा म खास गइनँ। पैसा आवश्यक हुन्छ, तर पैसाकै लागि मात्रै, पैसा नकमाएर पैसा एकदमै टन्नै नभइकन राजनीतिमा आउन मिल्दैन भन्ने चाहिँ यो भ्रम मात्रै हो।
होइन, मैले भन्न खोजेको एकदम होइन, फनी मान्छेलाई घुमाउन सक्ने क्षमता चाहिन्छ रे।
आफ्नो विचार राम्रो छ भने त घुमाउनु सक्नु पऱ्यो नि, उहाँहरूलाई कन्भिन्स गर्नु सक्नु पऱ्यो नि। घुमाउने भनेको के हो त? रङ तरिकाले मात्रै घुमाउने होइन नि त। तपाईँले यदि यो तपाईँ त यो
त्यो क्षमतालाई कसरी प्रयोग गर्ने भन्नेले फरक पार्ने रहेछ होइन?
अफकोर्स तपाईँले आफ्नो थट प्रोसेसलाई चाहिँ कसरी अर्को व्यक्तिलाई चाहिँ उसले पनि त्यही सोचिदियोस्, उसले पनि त्यही मानिदियोस् भन्ने तरिकाले कन्भिन्स गर्नुहुन्छ। यदि त्यो राइट छ भने, रङ छ भने त अब पोलिटिसियन नै भएन होइन।
मलाई अब महिला हिंसाको कुरा, तपाईँ किनकि समाज बुझ्नु भएको छ, साइकोलोजी बुझ्नु भएको छ, त्यस कारणले गर्दाखेरि अहिले पनि मान्छेहरू एजुकेटेड भइसके, अब त मान्छेहरूले केही चिजको फरक छुट्याउन थालिसकिसकिसके भन्ने कुरा हुँदा हुँदै पनि अब अहिलेको जनमतले पनि थाहा हुन्छ कि मान्छे कति एजुकेटेड भइसके, कति विद्रोही भइसकिसके, कति बुझ्छन् कुरा, अब नबुझ्ने छैनन् भन्ने सिचुएसनमा पनि अझै पनि उठ्छ। अझ गाउँमा तराईमा महिला हिंसा हुन्छ होइन, भर्खरै मात्र एउटा रेप केसको घटनाले यो ठुलो तरङ्ग ल्याएको छ होइन। यो चाहिँ किन भइरहेछ? महिला हिंसा जस्ता केसहरू, बलात्कार जस्ता केसहरू कहाँ चुकिरहेछौँ हामी? के कुरामा हामीले जनतालाई अथवा पुरुष पात्रहरूलाई एजुकेट गर्न सकिरहेको छैनौँ?
विशेषतः हाम्रो सबै कुरा चाहिँ पोलिटिकल इन्स्टेबिलिटीसँग पनि जोडिन्छ। जब पोलिटिकल इन्स्टेबिलिटी हुन्छ त्यसपछि तपाईँको समाजको धरातल, तपाईँको शिक्षाको धरातल धर्मराउँछ, झुर्मुराउँछ। यहाँ हामीले आफ्नो घरमा हुर्किँदै गरेको नानी होस् या बाबु होस्, उसलाई कस्तो खालको शिक्षा दिइरहेका छौँ, ऊ हुर्कँदै गर्दा एउटा पुरुष पात्रले आफ्नो मर्दाङ्गिनी देखाउनको लागि चाहिँ कस्तो खालको इन्डिकेटरहरू सेट गरिरहेछ, अथवा आफ्नो घरमा हुर्किँदै गरेको नानीलाई चाहिँ के के कुरासँग डराउनुपर्छ र के के कुरासँग लड्न सक्नुपर्छ भनेर हामीले सिकाइरहेका छौँ। र अर्को भनेको सिभिक सेन्स कस्तो छ, हाम्रो सिभिक नलेज कस्तो छ, कोसँग कसरी व्यवहार गर्नुपर्छ, आफ्नो रिसलाई कसरी तपाईँले चाहिँ त्यसलाई ट्रान्सफर्म गर्नुपर्छ, आफ्नो इमोसन्सहरूलाई चाहिँ कसरी अर्को तरिकाले चाहिँ ट्रान्सफर्म गर्नु पऱ्यो भन्ने कुराहरू चाहिँ मनोवैज्ञानिक रूपमा पनि हामीले धेरै ठाउँमा सिकाउनु पर्नेछ। हामीले यहाँ चाहिँ मोरल कुराहरू मात्रै धेरै फोकस गरिरहेछौँ, गर्नुपर्छ, त्यो एकदमै बेसिक प्रिन्सिपल्स पनि हो। तर त्यो सँगसँगै हामीले छुट्याएको कुरा भनेको साइकोलोजिकल कुराहरू हो। जस्तो एउटा व्यक्ति चाहिँ किन त्यस्तो जघन्य अपराध गर्नको लागि चाहिँ तयार हुन्छ, किन उसले त्यस्तो अपराध गर्दै गर्दाखेरि आफ्नो घरको बहिनीलाई अथवा आमालाई अथवा दिदीलाई नसम्झिने अवस्थामा पुग्छ।
तयार हुन्छ।
र अर्को कुरा चाहिँ जुन तपाईँले इनिसा भन्ने बहिनीको बारेमा कुरा गरिराख्नु भएको होला, मलाई यो कुरा गर्दै गर्दाखेरि पनि एकदम गाह्रो लाग्छ।
हो,
म 2-4 दिनदेखि धेरै फलो गरिरहेको छु यो घटनालाई लिएर। तर यहाँ इनिसा सँगसँगै कति कति त्यस्ता नानीहरू छन् जो चाहिँ घरबाट बाहिर निस्किसकेपछि चाहिँ एउटा डरको शिकार हुँदै गर्दाखेरि यो अपराधबाट चाहिँ उनीहरूको हत्या भएको छ, उनीहरूले आफ्नो जीवन नै उ गरेका छन्, मृत्युवरण गरेका छन्। भनेपछि यो समाजलाई हामीले सिकाउनु पर्ने धेरै कुराहरू छ। समाजमा भएका व्यथिति होलान्, कुसंस्कृति होलान्, यी कुराहरू सिकाउने भनेको चाहिँ हामीले एउटा अवेरनेसबाटै हो, जुन चाहिँ हामीले एकदमै ल्याकिङ गरिरहेछौँ। हामी यति धेरै पोलिटिकल कुराहरू मात्र गर्ने समाज भइसक्यो कि हामीले आजको दिनमा साइकोलोजिकल र मोरल कुराहरू गर्न छुटाइरहेका छौँ। सो समाजमा चाहिँ हामीले सिकाउँदै गर्दाखेरि शैक्षिक शिक्षाका कुराहरू होलान्, हामीले दिने स्कुलिङका कुराहरू होलान्, हामीले सिकाउने अन्य संस्कारका कुराहरू होलान्, यसले चाहिँ एकदमै धेरै नै हामीलाई सेन्सिटिभ बनाउनुको लागि पनि झकझक्याएको जस्तो लाग्छ। मलाई चाहिँ अब यो यही ठाउँबाट पनि इनिसाको जुन अहिले भयो यो जघन्य अपराध नै भयो, यसमा चाहिँ इन्तु किन्तु परन्तु केही पनि नभनिकन अपराधीलाई चाहिँ एकदमै ठुलो सजाय हुनुपर्छ भन्ने माग पनि राख्दछु। त्यही नै हो, अब हरेक नानीहरूले चाहिँ आफ्नो घरबाट बाहिर निस्किँदै गर्दाखेरि म घर फर्किन पाउँछु कि पाउँदिनँ भन्ने प्रश्न गर्न नपर्ने दिन आओस्।
मनमा राख्नुपर्ने।
हरेक बाबुआमालाई चाहिँ आफ्नो छोरीहरू बाहिर जाँदै गर्दाखेरि सुरक्षित रूपमा घरमा फर्किन्छ कि फर्किँदैन भनेर त्यो डरको अवस्थामा बस्ने दिन नआओस्। आफ्नै घरमा जन्माएका, आफ्नै कोखबाट जन्मेका पुरुषहरूले चाहिँ आफ्नो मर्दाङ्गिनी देखाउने भनेको चाहिँ यसरी कोही बच्चामाथि चाहिँ यस्तो शिकार गरेर चाहिँ देखाउने दिन पनि नआओस्। एउटा सुसंस्कृत, एउटा सभ्यतायुक्त समाजको परिकल्पना गरिरहेको छु म यति बेला चाहिँ।
यो जग चाहिँ घरबाटै छोरीहरूलाई भन्दा पनि छोराहरूलाई बेसी सिकाउनु पर्ने संस्कारमा बढी डिपेन्ड गर्छ हो। त्यस पछाडि बल्ल यस्ता घटनाहरू अलिक कम हुन सक्छन्।
सायद होला, अहिले घटनालाई हेऱ्यो भने तथ्याङ्ककै आधारमा पनि हामीले हेऱ्यौँ भने चाहिँ दिनौँ कति बालिकाहरू चाहिँ बलात्कृत भएका छन् त, कति त हामीले सामाजिक सञ्जालबाट पो थाहा पाउँछ त, कति गुपचुपमा राखिएको होला, कति मिलेमतो गरिएको होला, उनीहरूको साइकोलोजिकल ट्रमा कस्तो होला सम्झिनुहोस् त।
एक्ज्याक्टली,
कोही बच्चा बलात्कृत भएको छ र उसले होल लाइफ बाँच्नुपर्ने छ भने ऊ कुन ट्रमाबाट गुज्रिन्छ होला, उसलाई कस्तो खालको एङ्जाइटीहरू हुन्छ होला, ऊ कस्तो खालको चिजहरूसँग डराउँछ होला, कति खालको कुराहरूसँग ऊ चाहिँ जुझ्नुपर्छ होला। यो कुराहरू त हामीले एकदमै सर्फेसले पनि हेर्न भ्याएका छैनौँ नि त। सो यहाँ पुरुष महिला भन्दा पनि, मेल फिमेल मात्रै भन्दा पनि हामीले दिने संस्कार र हामीले दिने शिक्षामा नै केही कमी कमजोरी छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो नै सुधार्नुपर्छ।
सुधार्नुपर्छ। जस्तो आज मानिलिनुहोस् न, आज हामीले कुरा गर्दै गर्दाखेरि इनिसाको आमामा बितिरहेको जुन त्यो मनोवैज्ञानिक उतार चढाव छ त्यो कसरी उहाँले झेलिराख्नु भएको होला, बुवाले कसरी झेलिराख्नु भएको होला, इनिसाको आफन्तीहरू हुनुहुन्थ्यो अथवा दाजुबहिनीहरू हुनुहुन्थ्यो भने उहाँले कसरी झेलिराख्नु भएको होला, उहाँहरू भोलि त्यो रिटालिएट गर्ने ठाउँसम्म पुग्नुभयो भने उहाँहरूको दिमागमा केसम्म आउन सक्छ होला भन्ने कुराहरूमा पनि हामी अलिक बढी संवेदनशील हुनुपर्छ जस्तो लाग्छ मलाई।
तपाईँले चाहिँ आफ्टर ह्यारेसमेन्ट अथवा आफ्टर यस्तो केसेसहरू भइसकिसकेपछि मेन्टल स्टेट ठिक ठाउँमा नभएको कसैलाई मोटिभेट गर्ने अथवा आफ्नो उसको साइकोलोजिकल प्रब्लम सुधार्नको लागि काम गर्नुभएको छ? त्यस्तो केसेसहरू तपाईँसँग आएको छ?
रेप केसमै त छैन मेरो अहिलेसम्म, टचवुड कहिले त्यस्तो नहोस् भने कसैलाई पनि होइन। तर अन्य सामाजिक संरचनाहरूसँग जुधिरहेको महिला भएकै कारणले, संरचनाले नै बिथोलिएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले भोग्नु परेको मानसिक यातनाहरू होला, एकदम सामान्य कुराहरूमा पनि उहाँहरूले पाउनुभएको पीडा, विश्वासघात, यस्ता खालका कुराहरूसँग त दिनौँ जस्तो म काउन्सिलिङ गरिरहेको हुन्छु, मेरो सेसनमा आउनुहुन्छ उहाँहरू।
त्यस्ता कथाहरू सुन्दा चाहिँ अब यो कथा सुन्न नपरोस्, अब चाहिँ यस्तो समाज बनोस् जुन समाजमा चाहिँ फेरि फेरि कुनै पनि निर्मला पन्त हुन नपरोस् अथवा इनिसा हुन नपरोस् अथवा कुनै पीडित महिला जसलाई श्रीमानले पिटेको, दमन गरेको, हेपेको, दबिएको आवाजहरू अब सुन्न नपरोस् भन्नको लागि तपाईँको स्टेप्सहरू हुन्छ होला होइन? त्यसमा पनि काम गर्नुहुन्छ अभियसली।
गर्छु त्यसमा। हजुर, नीतिगत रूपमा नै हामी स्पष्ट हुनुपर्नेछ। जस्तो हामीले कानुन बनाइसकेपछि त्यसको कस्तो तरिकाले कार्यान्वयन गरेका छौँ, इम्प्लिमेन्टेसनमा कहाँ कहाँ कमी कमजोरीहरू भएका छन्, आजसम्म कति अपराधीहरू चाहिँ पहुँचको आधारमा नै उम्किएको हामीले देखिरहेका छौँ। तर त्यो देख्दा देख्दै पनि हामी निरीह थियौँ, किनभने हामी त्यो ठाउँमा थिएनौँ। अब त हामीसँग त्यो बहाना नै छैन नि त, हामी नीति निर्माण गर्ने ठाउँमा छौँ, कारवाही गर्ने ठाउँमा छौँ। त्यो भएको भएर अब यस्तो समाज बनोस्, मैले अघि पनि भने जस्तै एकदमै सुसंस्कृत सभ्यतायुक्त समाज बन्छ यो रासोपा सरकारमा भइसके पश्चात हामीले नीति निर्माणलाई पनि एकदमै स्पष्ट रूपमा कार्यान्वयन गर्छौँ भन्ने चाहिँ हाम्रो एक खालको बाचा जस्तो पनि छ।
अभियसली। हुन त यो कतिको रिलेटेबल हुन्छ, मृत्युदण्ड दिनुपर्छ बलात्कारीलाई भनेर चाहिँ कुराहरू उठ्छ कि यस्तो यस्तो घटना जब जब हुन्छ तब तब चाहिँ, किनकि डरले मान्छेलाई अनुशासित बनाउँछ भन्ने एउटा बुझाइ पनि छ, हो जस्तो पनि लाग्छ बेला बेलामा। किनकि हामीसँग हामीमाथि भगवान् छन् भन्ने डरले हामी कति अनुशासित हुन्छौँ मान्नेहरूका लागि। भनेको यो मृत्युदण्डको कुराहरू पोसिबल हुन्छ कि हुँदैन होला?
यस्तो पोसिबल इम्पोसिबल भन्दा पनि मैले भनेको अघि हजुरलाई जुन कुरा भनिरहेको थिएँ, यहाँ मृत्युदण्ड नै दिएको त्यो कानुन राखिसकेपछि पनि जब व्यक्तिको त्यो मानसिकता नै क्रूर मानसिकता छ भने ऊ मृत्युदण्डसँग पनि डराउँछ जस्तो मलाई लाग्दैन। यो क्रूर मानसिकतालाई नै हामीले एकदमै धेरै यसमा काम गर्नुपर्नेछ।
तोड्नुपर्छ।
यसमा काम गर्ने भनेको त्यस्तै शिक्षाबाट नै हो। असम्भव भन्ने कुरा केही पनि छैन, तर त्यो सम्भव बनाउनको लागि हामीले धेरै नै छलफलहरू गर्नुपर्नेछ, कामहरू गर्नुपर्नेछ। मैले अघि भनिरहेको थिएँ जस्तो हामीले तपाईँहरूले यति सिट जित्नुभयो, कस्तो लागिरहेछ, डर छ कि छैन भनेर भन्नुभएको थियो। सो हामीले यति सिट जित्दै गर्दाखेरि, चुनावबाट घुमेर आउँदै गर्दाखेरि यस्ता संवेदनशील कुराहरूमा हामीले धेरै काम गर्नुपर्नेछ, जुन कामको लागि चाहिँ आज अन्य पार्टीहरू हुन्थ्यो अथवा अन्य दलहरू हुन्थ्यो भने आज अहङ्कारको आगो उनीहरूमाथि बलिरहेको हुन्थ्यो। तर आज हामीले यत्रो सिटहरू जित्दै गर्दाखेरि पनि हामीसँग चाहिँ यस्ता खालका जिम्मेवारीहरू आएको कारणले गर्दाखेरि चाहिँ हामी बढी संवेदनशील छौँ र यस्ता खालका अपराधीपूर्ण क्रियाकलापको लागि चाहिँ अत्यन्तै धेरै नै कडाभन्दा कडा कारवाही गरिनुपर्छ भन्ने मेरो बुझाइ हो।
तपाईँलाई धेरै धेरै धन्यवाद आज यहाँ आएर आफ्नो विचारहरू, पार्टीको कुराहरू केही राखिदिनु भएकोमा तपाईँलाई शुभकामना पनि।
Thank you so much Sujan. धेरै लामो समयदेखि नै हामी गफ गरौँला भन्ने सोचिरहेको थियौँ, आज मिठो भलाकुसारी भयो जस्तो लाग्छ।
अभियसली
Thank you so much.
हामी चुनाव हुनु अगाडि गफ गर्ने भनेर सोचेका थियौँ, जितिसकिसकेपछि
हजुर, सरप्राइज.
त्यसरी भयो। हस्, thank you so much.
Thank you so much Sujan, thank you so much.
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। आजको एपिसोड कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोस्, घन्टी बजाउनुहोस् र अर्को एपिसोडमा हाम्रो भेट हुने नै छ। एपिसोड मन पर्यो भने सेयर गर्नुहोस्। हरे कृष्ण।
Stories with Sujan.